नमस्कार। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्राष्ट्रिय कमिटी मार्फत केन्द्रीय बाल समितिको आयोजनामा तथा अनेसास युरोप क्षेत्रीय समिति तथा युरोपका सम्पूर्ण अनेसास च्याप्टरहरूको सहकार्यमा आयोजना गरिएको यस बाल साहित्य सृजना उत्सव तथा रचना वाचन कार्यक्रम 2025 डिसेम्बर 6 आज शनिबार तथा विक्रम सम्वत 2082 मङ्सिर 20 गते शनिबार आजको यो कार्यक्रम हामी आयोजना गर्न लागिरहेका छौँ। यस गौरवमय समयमा सम्पूर्ण उपस्थित अग्रज साहित्यकार, शिष्ट विशिष्ट व्यक्तित्वहरूमा पुनः एकपटक दसौँला जोडेर हार्दिक नमन व्यक्त गर्दै आजको यस कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन बाल साहित्य समितिका संयोजक कवि तथा साहित्यकार आदरणीय सुरेन उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद खड्गजी। हामी कार्यक्रमलाई अगाडि बढाउँ। सबैलाई हार्दिक नमन गर्दै।
धेरै धन्यवाद अध्यक्षज्यू। र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आज हामीले निमन्त्रणा गरेर यो उपस्थितिमा उहाँको गरिमामय उपस्थिति भइसकेको छ र यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन साहित्यकार, विशेष गरिकन नियात्राको त्यो एउटा साहित्य लेखनमा अत्यन्तै दिग्गज र स्मरणीय लेखहरूबाट हामीले ज्ञान पनि प्राप्त गरेका छौँ र त्यसका निम्ति अग्रपंक्तिमा रहेको एउटा त्यस्तो साहित्यिक व्यक्तित्व जसलाई आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ, श्रद्धेय साहित्यकार तथा नियात्राकार कृष्ण बजगाईज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु।
धन्यवाद।
धेरै धन्यवाद। आजको प्रमुख अतिथिको रूपमा पाल्नुभएका श्रद्धेय कृष्ण बजगाईज्यू हुनुहुन्छ र सँगसँगै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय अध्यक्ष आदरणीय सर्वज्ञ वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै विशिष्ट अतिथिको रूपमा मूर्धन्य साहित्यकार हाम्रा अग्रज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष मान्यवर मोहन सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै अतिथिको रूपमा हजुर।
मैले नमस्कार गरेँ। मैले नमस्कार गरेँ।
हजुर, नमस्कार, नमस्कार सर, नमस्कार। धेरै धन्यवाद, हामी आभार व्यक्त गर्दछौँ।
मैले पनि नमस्कार गरेँ।
लौ।
धन्यवाद, नमस्कार। र सँगसँगै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय महासचिव तथा आजको यस कार्यक्रमको प्राविधिक रूपमा सम्पूर्ण जिम्मेवारी वहन गर्नुभएको छ आदरणीय साहित्यकार तथा कवि राजु सिटौलाजीलाई हार्दिक अनुरोध गर्दछु। र यस क्रममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका सदस्य तारा उप्रेतीज्यूलाई म देखिरहेको छु, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै विशिष्ट लेखक तथा साहित्यकार अनि बीबीसीका एक मानकको रूपमा बीबीसी नेपाली सेवा विशेष गरिकन मानकको रूपमा हामीले जान्दै बुझ्दै आएका श्रद्धेय आदरणीय भगीरथ योगी सर उपस्थित हुनुभएको छ। उहाँलाई पनि आतिथ्यताको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्रमशः लक्ष्मण देवकोटा स्विजरल्यान्डबाट आउनुभएको छ। धेरै धेरै धन्यवाद छ, उपस्थितिको लागि हार्दिक अनुरोध छ।
र सँगसँगै अब म्युनिखबाट पनि उपस्थिति भएको छ सीताराम पङ्गेनी, यसै गरी हरि उमागाई र बाल सर्जकहरू पनि अहिले म नाम भन्ने छु क्रमशः। र सँगसँगै सरला सापकोटा मलाई लाग्छ स्पेनबाट उपस्थित हुनुहुन्छ र सीमा ढुङ्गाना पनि जर्मनीबाट उपस्थित हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्दछु। र यस क्रममा अब बिस्तारै गोमा रेग्मी उपस्थित हुनुभएको छ पोर्चुगलबाट, उहाँलाई पनि स्वागत अभिनन्दन गर्दछु। र अबको हाम्रो कार्यक्रमलाई
खड्का सर, हाम्रो मेनमा बर्माबाट हाम्रो मोहनराज सर खनाल आउनुभएछ बर्माबाट।
हजुर ए बर्माबाट, ओहो लु हाम्रो त यो एउटा अहोभाग्यको कुरा पनि भयो। बर्माबाट मोहनराज शर्मा सर उपस्थित हुनुभएको छ, हार्दिक अभिनन्दन छ, नमस्कार सर।
नमस्कार। हजुर हजुर, नमस्कार, धन्यवाद, नमस्कार।
हजुर हुन्छ सर, नमस्कार। हजुर नमस्कार। र अबको अर्को कार्यक्रमको अध्यायमा सुरेन सर, आजको अध्यक्षज्यू, हाम्रो स्वागत सम्बोधनको निम्ति हामीले अनेसास युरोप क्षेत्रबाट उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष दिल्ली अम्माईज्यूलाई अनुरोध गरेका थियौँ। उहाँ अहिले यो समयसम्म उपस्थित भइसक्नु भएको छैन, तसर्थ वैकल्पिक व्यवस्थाको रूपमा कसरी जाउँ, अब अध्यक्षज्यूलाई सोधेर अगाडि बढौँला।
त्यसैलाई अलिकति गरेर अगाडि बढाउँ।
ठिक छ हजुर, धन्यवाद।
अहिले आएको छ मलाई।
हुन्छ, हामी अब यसरी नै अब यो कार्यक्रम स्वभावैले हामीले हाम्रो मातृभूमि देशलाई भाषा, कला, साहित्य र संस्कृतिको मूल जरोको रूपमा संस्कृति र परिचय नबिर्सने गरी अनि हामी जन्मिएको त्यो एउटा माटो, यो आलोकमा हामी उभिएर हामी जो जहाँ जसरी संसारका विभिन्न ठाउँमा छौँ, हाम्रो भाषालाई समृद्ध बनाउनको निम्ति, विकास विस्तार गर्नका निम्ति, संरक्षण गर्नका निम्ति, सम्वर्धन गर्नका निम्ति हामीले आजको कार्यक्रमलाई आयोजना गर्दै गर्दा आजको बाल रचनाहरूका विशेष ती रचनाहरू हामी सुन्नेछौँ भन्ने हिसाबले हाम्रो कार्यक्रमको आयोजना भएको हो। यस अर्थमा पनि हामी प्रवासमा रहेका र हाम्रो रुमानी सपनालाई पुरा गर्ने सन्दर्भमा विभिन्न खालका परिवेशहरू, भाषाहरू, संस्कृतिहरू हामीमा आउँछन् पनि र यो धरती, यो आकाश देशीय हिसाबले फरक फरक छ। यो फरक फरक भए तापनि हाम्रो भाषा एउटा जननी जो आमा भाषा हो, अब यसलाई हामीले बिस्तारै विकास विस्तार नगर्ने हो भने हामीलाई इतिहास सम्झेर पश्चाताप हुनेछ भन्ने कुरा बोध हुन्छ। त्यही गम्भीर बोधको यो एउटा डबलीमा यहाँ उपस्थित सम्पूर्ण शिष्ट विशिष्ट मर्मज्ञ साहित्यकार अग्रजहरूलाई हामीले पाएका छौँ र उहाँहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन अनि अभिनन्दन गर्दै कार्यक्रमको यो एउटा सञ्चालकको रूपमा र स्वागत अभिनन्दन गर्ने एउटा व्यक्तिको जिम्मेवारीमा अध्यक्षज्यूले लाउनु भएको, अराउनु भएको कामलाई मैले पुरा गरेको छु। र यस क्रममा म अब क्रमशः हाम्रा बाल सिर्जनाहरूलाई पनि प्रस्तुत गर्ने क्रमशः आफ्नो कामलाई अगाडि बढाउनेछु। र म देखिरहेको छु हाम्रा बाल सिर्जनाहरू को सङ्ख्या अत्यन्त कम छ र क्रमशः हामी आशा गरौँ कि आगामी कार्यक्रमको यो अध्यायमा उहाँहरूको सङ्ख्या जोडिनेछ र उहाँहरूलाई हामी क्रमशः साथमा लिनेछौँ र प्रस्तुत गराउनेछौँ। हाम्रो यो एउटा वचनबद्धता रह्यो र अब क्रमशः हामी शुभकामनाको कामलाई अगाडि बढाउँ कि कसो गरौँ अध्यक्षज्यू?
हुन्छ, अलिकति म पहिला आज वाचित कविताहरू हामीले चाहिँ यो केन्द्रीय बाल समितिले 300 जना विश्वभरि छरिएका नेपाली मूलका नेपाली बालबालिकाहरूले लेखेका कविताहरूलाई सङ्कलन गरेर हामीले 300 जनाको एउटा बाल कविता सङ्ग्रह निकाल्दैछौँ। यसमा चाहिँ यहाँहरूले वाचन गरेका कविता अनि यहाँहरूको फोटो पठाइदिनु भयो भने हामी त्यसमा चाहिँ राखेर निकाल्नेछौँ। अनि यहाँ आज उपस्थित हुन सक्नु भएन भने पनि नेपालीमा लेख्नुभएका कविताहरू र फोटोहरू उपलब्ध गराइदिनु भने त्यो ठुलो सहयोग हुनेछ। हामी त्यसलाई चाहिँ राखेर प्रकाशन गर्नेछौँ। र अब हामी पहिला वाचन कार्यक्रममै चाहिँ गरेर गर्ने कि अब, किनभने बच्चाहरू आएर धेरै बस्नुहुन्न कि, अनि बिचबिचमा बरु एक एकजनालाई त्यसो गर्ने भने चाहिँ राम्रो होला।
हुन्छ, त्यसो भए मैले हाम्रो बाल रचनाहरूको यो कार्यक्रमलाई अगाडि बढाउनेछु र यस क्रममा म्युनिखबाट नै प्रारम्भ गरौँ होला भन्ने मलाई लागेको छ। र म्युनिख भन्ने बित्तिकै अघि हाम्रो अभिभावकको रूपमा सीताराम पङ्गेनीजी आउनुभएको छ र साथमा बाल रचना को निम्ति समीप पङ्गेनी पनि आइसक्नु भएको छ। यदि तपाईँ तयार हुनुहुन्छ भने म समीप पङ्गेनीलाई कविता वाचनको निम्ति यो मञ्च प्रदान गर्दछु। समीप पङ्गेनी भाइ, कृपया। र यसरी समृद्धि पोखरेल पनि तयारी अवस्थामा हुनुहुन्छ। उहाँले नमस्कार पनि गरिसक्नु भएछ, मैले पनि नमस्कार गरेको छु। समीप पङ्गेनी भाइ, तपाईँ हुनुहुन्छ तयारी?
हजुर, नमस्कार सबैजनामा।
ल नमस्कार हजुर, खुसी लाग्यो।
हजुर, म समीप पङ्गेनी म्युनिखबाट, नेपालमा चाहिँ स्याङ्जा चापाकोट। आज मैले भन्न गएको कविताको नाम शीर्षक आमा रहेको छ। आमा, आमा शब्दमा नै स्नेह झल्किन्छ, आमा शब्दमा नै अपनत्व छल्किन्छ। आमा शब्दमा नै स्नेह झल्किन्छ, आमा शब्दमा नै अपनत्व छल्किन्छ। आफू कहिल्यै थाक्न जान्दिनन्, झर्को अनि चर्को कहिल्यै मान्दिनन्। आफू कहिल्यै थाक्न जान्दिनन्, झर्को अनि चर्को कहिल्यै मान्दिनन्। जस्तै कठिन परिस्थितिमा पनि सधैँ लागिरहन्छन् उनी, सन्तानको भविष्य उज्जवल रहोस् सधैँ भनी। त्यसैले त आमा शब्दमा नै स्नेह झल्किन्छ, आमा शब्दमा नै अपनत्व छल्किन्छ। दुःख अनि पीडा सारा आफू पिएर सन्तानलाई हर पल सुख दिएर, दुःख अनि पीडा सारा आफू पिएर सन्तानलाई हर पल सुख दिएर डोर्याइरहन्छन् सत्मार्गमा सधैँ उनी, कहिल्यै विचलित नभई एउटा गन्तव्यमा पुर्याउनु छ सधैँ भनी। त्यसैले त आमा शब्दमा नै स्नेह झल्किन्छ, आमा शब्दमा नै अपनत्व छल्किन्छ। आमा शब्दमा नै स्नेह झल्किन्छ, आमा शब्दमा नै अपनत्व छल्किन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद समीप पङ्गेनी भाइलाई। उहाँ म्युनिख जर्मनीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। आमा कविता लिएर उपस्थित हुनुभएको छ। कविताको भाव अत्यन्त गहिरो छ, संवेदनशील छ, कति जिम्मेवारी छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि साहित्यिक शुभकामना छ। अघि हाम्रा आजको अध्यक्षज्यूले सूचना पनि गरिसक्नु भएको छ। आगामी प्रकाशन हुन लागेको बाल कविताको पुस्तक जम्मा 300 बाल सर्जकहरूका रहनेछन् र ती कविताहरू र सँगसँगै चित्त आकर्षक फोटाहरू, तस्बिरहरू पनि तपाईहरूले हामी उपलब्ध गराउनेछौँ। त्यो ठेगाना त्यसमा पठाइदिनुहुनेछ। धेरै धेरै धन्यवाद, शुभकामना फेरि पनि। र अर्को कविताको निम्ति मैले अघि नाम प्रस्तुत गरेको थिएँ, समृद्धि पोखरेल।
तपाईँ एकदम तयार हुनुहुन्छ होला।
खड्ग सर, गोमा रेग्मीले हात ह्यान्ड रेज गर्नुभएको थियो, हात उठाउनु भएको थियो एकचोटि उहाँको।
ए हजुर, हुन्छ, मैले देखिन छु, माफ गर्नुहोला। हुन्छ, गोमा रेग्मी ज्यू जो पोर्चुगालबाट प्रतिनिधित्व गर्नुहुन्छ। हुन्छ, क्रमशः केही छ कि?
नमस्कार बाबु चाहिँ सानो निदाउन लाग्नु भएको छ र मैले।
हजुर, नमस्कार। ए ल बाबु, हजुर, बाबुको नाम के हो?
त्यही भएर पालो पहिलो ल भनेपछि नमो नमः, नमो नमः भन्छ न।
नमो नमः।
मेरो नाम?
मेरो नाम शाश्वत पण्डित।
आज म
कविता भन्छु।
ल भन्छु।
सबैभन्दा राम्री गुरुआमा हाम्री, क ख ग ख माया गर्नुहुन्छ, क्याली भई बस्दा चक्लेट दिनुहुन्छ, ABCD लेख्दा खुसी हुनुहुन्छ, मिठो खानेकुरा खान दिनुहुन्छ, सबैभन्दा राम्री गुरुआमा हाम्री।
Thank you. धन्यवाद भन्छु।
धन्यवाद।
खड्ग सर, तपाईँ म्युट हुनुहुन्छ।
बाबुलाई धेरै धेरै धन्यवाद छ। अद्भुत कला रहेछ बाबुको, अनि यसका निम्ति हजुरहरू एकदम रेग्मी परिवारलाई नै हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र मुरी मुरी शुभकामना छ। यो अद्भुत प्रतिभालाई अझै एकदमै प्रस्फुटन गर्नको निम्ति हामी शुभकामना दिन्छौँ। बाबुलाई एकदम धेरै धेरै धन्यवाद, माया आशीर्वाद छ। ल हुन्छ, खुसी लाग्यो, हामीलाई धेरै हौस्याउनु पनि भएको छ। अब यस क्रममा अघि मैले नाम लिएको थिएँ समृद्धि पोखरेल, पटक पटक नाम आइरहेको छ समृद्धि पोखरेलको, 3 पटक त मेरै मुखले होइन वाचन गरिसके त्यो नाम। समृद्धि पोखरेल तयारी हुनुहुन्छ नि तपाईँ?
तयारी छु। नमस्कार।
कति राम्रो, नमस्कार।
नमस्कार। मेरो कविताको शीर्षक छ पुस्तक ल्याऊ। संस्कृति मूल नछोड है, गर्वबन्धमा नअड्क। संस्कृति मूल नछोड है, गर्वबन्धमा नअड्क। वक्र ग्रन्थ ज्ञानको बाटो, लेख विचार निशङ्क। लेखनले बुद्धि बढाउँछ, नलेख्दा अन्धकार। लेखनले बुद्धि बढाउँछ, नलेख्दा अन्धकार। उठ अब ज्ञानतिर जाऊ, पुस्तक ल्याऊ आधार। पुस्तकसँग बस्ने जना शोभा पाउँछ दिनरात। पुस्तकसँग बस्ने जना शोभा पाउँछ दिनरात। बिना ग्रन्थ मूढ बन्छ, हराउँछ सतको आँट। पुस्तकभित्र ज्ञान सागर, विद्या सृष्टिको मूल। पुस्तकभित्र ज्ञान सागर, विद्या सृष्टिको मूल। पढ लेख ज्ञान फैल्याऊ, त्यही हो मानव फुल, त्यही हो मानव फुल। धन्यवाद।
कस्तो मिठो, ल एकदम, आहा। ल समृद्धि पोखरेललाई धेरै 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 धन्यवाद छ। अनि कविता पनि त्यत्तिकै उज्यालो, अनुहार पनि त्यत्तिकै उज्यालो। यो उज्यालो कविता अनि समृद्धि पोखरेलको यो प्रस्तुतिलाई एकदम आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि पनि धेरै धेरै शुभकामना है। तपाईँ स्पेनबाट आउनुभएको हो होइन?
धन्यवाद। होइन, युकेबाट।
युकेबाट हुनुहुन्छ। ओ युकेबाट, ल ठिक छ, युकेबाट आउनुभएको रहेछ। तपाईँले युकेको सिङ्गो प्रतिनिधित्व अहिलेसम्म गर्नुभएको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। अब हामी क्रमशः कुशल राज पौडेललाई हामी सङ्केत गरौँ अध्यक्षज्यू, आजको अर्को प्रस्तुतिको निम्ति। कुशल राज पौडेल, तपाईँ तयार हुनुहुन्छ नि?
हो।
हजुर नमस्ते।
मेरो नाम कुशल राज पौडेल हो।
हजुर।
म स्पेनको बार्सिलोनामा बस्छु। मेरो घर बागलुङ सिस्ती फुर्के सल्लाह हो। आज मलाई एउटा कविता लेखेर ल्याएको छु। यस कविताको शीर्षक परदेशमा साना पाइलाहरू।
साना पाइलाले हिँड्छौँ नयाँ नयाँ बाटो, तर मनले खोजिरहन्छ आफ्नो देशको माटो। पढ्छौँ, खेल्छौँ यहाँ, सपना पनि सिँगाउँछ सिँगारी। नेपाल सम्झँदा मन मक्ख पर्छ तर भारी भारी। धन्यवाद।
छोटो कविता तर मिठो कविता एकदम। कुशलराज पौडेल जो स्पेनबाट आजको कवितामा भाग लिन आउनुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको भाषामा धेरै प्रगति हुँदै जाओस्। तपाईँको कविताको अझै त एउटा धेरै अर्थ लाग्ने कविता अगाडि बढ्दै जाओस्। अनि हामीले निकालेका सूचनाहरू, भनेका सूचनाहरूसँग तपाईँहरू अवश्य जोडिनुहुनेछ र तपाईँलाई धेरै धेरै आगामी दिनहरूमा शुभकामना छ। कुशलराज पौडेल, र तपाईँ पनि अहिले स्पेनबाट सिङ्गो प्रतिनिधित्व गरेर आउनुभएको छ। अहिले विशेष गरिकन यस्तै हरेक देशबाट प्रतिनिधित्व गरेर आउनुहुने बाल रचनाका प्रस्तोताहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब क्रमशः हाम्रो शुभकामनाको कामलाई पनि अगाडि बढाउँ होला सुरेन सर, न कसो गरौँ?
हुन्छ, यहाँ बिचमा कविहरूको नामहरू यहाँ तयारी हुनुहुन्छ भने उहाँहरूलाई सोध्दै त्यस पछाडि क्रमशः बढाउनुपर्छ।
हजुर, एउटा हामी के पनि भन्न चाहन्छौँ भने अब स्वभावैले हाम्रा छोराछोरीहरूका बाबा आमाहरू प्रेरणाका पुञ्ज हुनुहुन्छ, प्रेरक हुनुहुन्छ, अनि उहाँहरू रक्षक पनि हुनुहुन्छ, संरक्षक पनि हुनुहुन्छ। त्यसैले यो बीचमा हामी यहाँहरूलाई पनि सादर अनुरोध के गर्न चाहन्छौँ भने समयको पाबन्दी पनि हुन सक्छ, त्यसकारण त्यस्तो अवस्थामा यदि कोही हुनुहुन्छ भने आफ्नो रचना अथवा शुभकामनाको निम्ति आजको यो विशेष कार्यक्रम जो बाल रचना साहित्य उत्सव कार्यक्रममा जोडिन आउनुभएको छ, हामी आभारी छौँ र धेरै धेरै टाढाबाट आउनुभएको छ। यसका निम्ति कुनै समय अलिकति छोटो छ भने मजाले आफ्नो कुराहरू शुभकामनाको सन्देश मार्फत वा काव्य मार्फत कुनै न कुनै साहित्यिक विधाका मार्फत प्रस्तुत भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। मोहन सर, हजुरलाई समय, आफ्नो बसाई यी सबै कुराहरू ठिकै छ नि?
मोहन सरलाई खड्ग सर, मोहन सरलाई अलिकति पछाडि गरेर यहाँ राधा खनाल, सीमा ढुङ्गाना हरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँहरूलाई एकचोटि सोध्ने कि।
ए हुन्छ सर। हजुर।
यहाँ के अरे बर्माबाट चाहिँ एकजना सरले म्यासेज गर्नुभएको थियो, उहाँको अवस्था, त्यहाँको अवस्था के छ अरे, उहाँलाई बोल्न पाए हुन्थ्यो भनेर लेख्नु भएको थियो।
ए मोहनराज हजुर खनाल सरले बर्माबाट गर्नुभएको छ।
हजुर हजुर, बर्माबाट हजुर म्यासेज गर्नुभएको थियो।
ए हुन्छ, त्यसो भए हुन्छ हामी।
राधा खनाललाई पहिला दिनुहोस् बच्चाहरूलाई।
हजुर सर, हजुर, अहिले हामीले नानी बाबुहरूको प्रस्तुति को सङ्ख्या अलिकति कम पाएका छौँ र जे जति उहाँहरू उपलब्ध हुनुहुन्थ्यो उहाँहरूलाई हामीले मञ्च दिइसकेका छौँ र दिँदै पनि जानेछौँ।
सर खड्ग सर, राधा खनाल हुनुहुन्छ कि उहाँ बर्माबाट कविता भन्नुहुन्छ राधा खनाल।
ए राधा खनाल बर्माबाट हुनुहुन्छ। ल ठिक छ, धेरै धन्यवाद सरहरूलाई, यो सहजकर्ताको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ बीचबीचमा। म राधा खनाललाई कविता प्रस्तुतिको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ बर्माबाट आउनुभएको छ, तपाईँलाई धेरै धेरै स्वागत छ र कविता प्रस्तुतिको निम्ति शुभकामना छ। राधा खनाल।
राधा खनाल अनम्युट गरेर कविता भन्नुहोला। हजुर।
हजुर, सबैलाई नमस्कार। मेरो नाम राधा,
नमस्कार।
म रङ्गुनबाट हो। अहिले मैले गाउने कविताको नाम बालगीत हो। अल्छी नमानी पढ्नु छ हामी, जीवन तारा पढ्नु छ हामी, किताब साथी कलम साक्षी, धन्दा नमानी पढ्नु छ हामी, माता गुरु हुन्, पिता आचार्य, पर्दा अगाडि बढ्नु छ हामी। नेपाल हाम्रो, हिमाल हाम्रो, विश्व प्रभावी बढ्नु छ हामी। सबैलाई धन्यवाद।
कविता यति नै हो राधा खनालको। आहा, कति छोटो, कति मिठो। एकदम धेरै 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 धन्यवाद छ। यो सहजकर्ताको भूमिका हाम्रो खनाल सरले निर्वाह गर्नुभएको थियो। अनि उहाँको पनि केही छ कि बा यसै साथमा पछि गरौँला है त सरहरू। म अहिले हजुर मोहनराज हजुर।
नमस्कार, नमस्कार।
हजुर सर, नमस्कार सर, मोहनराज सर।
नमस्कार। अब बाल कविताको शुभकामना अनि हजुरबा हजुरआमा दिवसको शुभकामना।
हार्दिक धन्यवाद सर। हजुर,
सम्पूर्णमा
हाम्रो पनि शुभकामना सर।
नमस्कार। म एउटा सानो कविता नै गाउनेछु।
हवस् सर, धेरै धेरै शुभकामना छ।
कविताको शीर्षक छ आफ्नो समय। आफ्नो समय अर्काको हातमा। आफ्नो समय अर्काको हातमा, बिचल्ली बिचल्ली बिचरो अन्धाधुन्दमा डर र त्रासले बाँचिरहनु पर्ने, दिनरात अमूल्य अर्कैमा, टाउको दुख्ने दुखद समय, आफ्नो समय अर्काको हातमा, आफ्नो समय अर्काको हातमा, जिउने कला अर्काको भरमा, जिउने कला अर्काको भरमा, स्वतन्त्र हिँड्ने डुल्ने बस्ने अर्कैको खटनमा खटिनुपर्ने, जिउँदो जीवन भयाभय भइरहे, आफूले आफू प्रश्न गर्छु, उत्तर अन्तरात्माले नदिएसम्म, उत्तर अन्तरात्माले नदिएसम्म म अन्धो मन्धो लाटो लठेब्रो, आफ्नो समय अर्काको हातमा। अहङ्कारको भूमिका निभाउनु निभाए अर्कैको भरमा, अहङ्कारको भूमिका निभाउनु निभाए अर्कैको भरमा, घमण्डका ज्वालाले घर थर रातमा घाँस बाँस सबै थोक उल्टाए अर्कै भरमा, समस्याको घर बनाए समाधान अर्कैको भरमा, आफ्नो समय अर्कैको हातमा, आफ्नो समय अर्काको हातमा। पराजितलाई विजय ठानिरहेको छु, पराजितलाई विजय ठानिरहेको छु, भुल सुधार्ने कुनै बाटो नभएपछि आर न पार सबै थोक बर्बाद गरी छाड्ने अर्कैको भरमा। उपायहरू निख्रे, निन्दनीय समय मात्र फेला पर्यो, आँटहरू अर्कैको आँटमा आँटिरहेको छु, आफ्नो समय अर्काको हातमा। जिउनु छ, जिउन दिनुपर्ने अभयदान दिन नसकेको समय, जिउनु छ, जिउनु दिनुपर्ने अवदान दिन नसकेको समय, अर्कैको भरमा एक्लो बाँच्ने र हाँस्ने, अरूलाई दुःखदायी दलदलमा गाड्ने सोचहरू अर्कैको भरमा। अफसोस लागेन, समयभित्र सबै थोकको अपहरण अपमान गराइरहेको छु अर्कैको भरमा। डरपोक स्वतन्त्र विहीन मान्छे, डरपोक स्वतन्त्र विहीन मान्छे परतन्त्रको भरमा आफूलाई गाडिरहेको अथाह, आफ्नो नाम निशान मेटिरहेको अथाह, सत्ताको दुरुपयोग अर्कैको भरमा, आफ्नो समय अर्काको हातमा, आफ्नो समय अर्काको हातमा। नमस्कार, धन्यवाद।
धेरै धन्यवाद मोहनराज सर, जो म्यानमारबाट आउनुभएको थियो अनि एक बाल प्रतिभाका साथमा पनि आउनुभएको थियो। उहाँको कविता पनि हामीले सुन्यौँ र म्यानमारको समय अनि अवस्थाको बारेमा पनि एउटा गम्भीर अवस्था छ भनेर खबर पनि पठाउनु भएको थियो र त्यसमा हामीले अलिकति ढिलो गऱ्यौँ भने पनि आयोजकको तर्फबाट एकदमै दसौँला जोडेर हामी क्षमा प्रार्थी छौँ। हजुरहरूको आगामी दिनहरू उल्लासमय बनोस्, आत्मबल अत्यन्त कसिलो बनोस्, बलियो बनोस्। नेपाली साहित्यको क्षेत्रमा हजुरहरूले लगाउनु भएको गुणको बारेमा त्यति अन्दाज पनि हामी गर्न सक्दैनौँ, त्यति छ हामीले मनन गरेका छौँ र नेपाली साहित्यले असाध्यै मनन गरेको छ। यहाँहरूको उपस्थिति नै हाम्रो निम्ति उत्साह हो, जाँगर हो, शुभकामना हो। धेरै धन्यवाद सर। हामी अब यस क्रममा हाम्रा नानी बाबुहरूको यस कार्यक्रमको जुन वाचन गर्ने हामीले अवसर बनाएको यस वातावरणमा प्रशस्तै दिग्गज साहित्यकारहरूको उपस्थिति रहेको छ र सँगसँगै हाम्रा नानी बाबुहरूको उपस्थिति फेरि पनि हुनेछ भन्ने कामनाका साथ अहिलेलाई अलिकति नानी बाबुहरूको उमेरभन्दा थोरै फरक मात्रै रहेको एउटा यस्तो प्रतिभा कविताको क्षेत्रमा र सँगसँगै एउटा जाज्वल्यमान प्रतिभा जो साहित्यको क्षेत्रमा अगाडि बढिरहेको छ, अनेसास जर्मनी शाखाका सदस्य, अत्यन्त सहयोगी मृदुभाषी कविलाई म अबको यो पालो उपलब्ध गराउन गइरहेको छु। कवि सीमा ढुङ्गाना। सीमा ढुङ्गानालाई अबको कविताको प्रस्तुतिका निम्ति म हार्दिक अनुरोध गर्दछु। जर्मनीबाट हुनुहुन्छ।
नमस्कार खड्ग सर, सबैजनालाई धेरै धेरै नमस्कार।
नमस्कार।
म चाहिँ यहाँ कार्यक्रममा आउने सोच पनि थिएन, हजुरले एकैछिन अगाडि म्यासेज लेख्नुभयो अनि दौडेर आइहालेँ, त्यही भएर भिडियो अन गर्न चाहिँ अलिक असमर्थ थिएँ। नमस्कार सबैजनालाई। अघि म केही अगाडिसम्म राजु सरलाई देखिरहेको थिएँ, सर्वज्ञ सर यहीँ देखिरहेको छु, सर्वज्ञ सरलाई देखिरहेको छु। अग्रजहरू हुनुहुन्छ कृष्ण सर, मोहन सर, तारा उप्रेतीजी, सुरेन सर, सबैजनालाई जर्मनीको यो भूमिबाट धेरै धेरै नमस्कार। म चाहिँ आफ्नो बच्चा छैन, आफ्नो एक्लो मान्छे, तर कस्तो हुँदो रहेछ बालबालिकाको विदेशमा भएर साहित्यिक एवं भाषिक हिसाबमा कसरी उनीहरू आफूलाई विकास गरिरहेछन् भनेर मलाई जान्नु मन थियो। त्यस कारणले पनि खड्ग सरले निम्तो दिने बित्तिकै म आइहालेँ। धेरै राम्रो लाग्यो, केही प्रस्तुतिहरू सुन्न पनि पाएँ, अगाडि नै आएछु, खुसी लाग्यो। भाइ बहिनीको पालो भए पनि आफूले पालो खोज्न परेकोमा चाहिँ थोरै दुखेसो मानेर मैले केही समय अगाडि चाहिँ मेरो सानी बहिनीसँग कुरा गरेको थिएँ। बहिनी चाहिँ भर्खर 11-12 वर्षकी, अनि उसँगको कुरा पछाडि चाहिँ नि मैले एउटा कविता लेखेको थिएँ। आफूले चाहिँ बहिनीको साथ भनेर त्यो बहिनीको ठाउँमा आफू बनेर चाहिँ कविता लेखेको हुनाले यो ठ्याक्कै यसो माहौलमा मिल्छ कि भनेर मिलाउन खोजेको। कविताको शीर्षक छ बहिनीको साथ, र कविता यस प्रकारले सुरु हुन्छ। दिदी, हामी छोरीहरूले कहिलेसम्म प्रमाण दिनुपर्ने हो कोमल हुनु कमजोर हुनु होइन भनेर? तिमीले बनाएको कुलोको बाटो विस्तारित गर्दै गर्दा मलाई खहरे बनाउनु छ अनि खहरेमा भेट्नु छ, या भनौँ तिमीलाई त्यो विशाल समुद्रमा भेट्नु छ अनि छचल्किनु छ विजयको एक छाल, निर्धक्क, दिन रात नभनी, रातसँग पनि कति नडराएर, या भनौँ आफ्नै छायासँग पनि कति नडराएर, म गुलाफ हुनु कोमल हुनु होइन भनेर लेखेकी थिएँ एक दिन मांसाहारी गुलाफको कविता। भमरा र मौरीको बैगुन बैगुनमै सीमित रह्यो, भावनाको हुरीले मलाई उडाएर तित्तर बित्तर बनाउँछ भन्ने कहाँ जानेकी थिएँ र? आगोको न्यानोले जलाउने मात्र रहेनछ दिदी, आगोको न्यानोले न्यानो बनाउने मात्र रहेनछ दिदी, पोल्ने रहेछ, जलाउने रहेछ। म त you are my sunshine गाएर बसेकी थिएँ। तर दिदी, कहिलेसम्म खेल्छन् मान्छेहरू भावनाको खेल र गर्छन् बेइमानीको झेल? जुनको तारिफ मात्र गर्दैनन् यहाँ, बहुरूपी छन् मान्छेहरू। मेरो दाग नजरअन्दाज गरेकोमा बडो प्रशंसा खोज्छन्। दाग लागेको जुन हुन चाहन्न अब म। म त दिन रात नभनी उज्याली भएर त्यो नक्षत्रमा सदा चम्किरहन चाहन्छु, सदा ज्वाजल्यमान बनिरहन चाहन्छु। पर्दैन बरु कसैले पूर्णिमामा मात्र पूजा गर्न, म आफ्नो साधना आफै निरन्तर गर्छु नि। तिमीले कोरेको बाटो म हिँड्नु भनेको तिमीलाई साथ दिनु मात्र पनि होइन, तिमी हामी साथ दिनु पनि हो र साथ हुनु पनि हो। र तिमी र म जस्ता हरेक दिदी बहिनीहरू त्यो विशाल समुद्रको सँगै सैर गर्नु हो, एक अर्काको उज्यालो बन्नु पनि हो। यहाँ भएका सबै बहिनीहरूमा समर्पित। धन्यवाद।
अत्यन्त सार्थक कविता, भावनासँग साह्रै जोडिएर हामीलाई समेत एकदम भावुक बनाउने एक खालको एउटा आत्मीय कविता सीमा ढुङ्गाना जर्मनीबाट प्राप्त भएको छ, प्रस्तुत भएको छ। हामी आयोजकको तर्फबाट तपाईलाई आगामी साहित्यिक जीवनको निम्ति धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र यो कविताको प्रस्तुतिपछि फेरि हामी पोर्चुगलतिर लाग्नेछौँ। पोर्चुगलबाट गोमा रेग्मी उपस्थित हुनुभएको छ। तपाईलाई कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्दै तपाईको कवितालाई यो मञ्च प्रदान गर्दछौँ। कृपया, शुभकामना छ।
हार्दिक हार्दिक आभार। मैले पनि थोरै समय पाएकोमा एकदमै आभारी छु। यहाँ देखेका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई मैले एकजनालाई पनि सम्बोधन छुटाउन मिल्दैन, त्यही भएर मैले एकमुष्ट हृदयबाट नै नमन गरेँ समयलाई बचत गर्नुको लागि। र यो चाहिँ बालगीत रहेको छ, म आफूले रचना गरेको। नेपाली व्यञ्जन वर्णहरूलाई साना बालबालिकाहरूलाई परिचय गराउने हेतुले लेखिएको कविता हो यो। र यसमा चाहिँ मैले आकार इकारहरू नलाइकन शुद्ध व्यञ्जन वर्ण जुन पहिलो हामीले क ख ग घ छ नि तिनी ज्ञसम्म चाहिँ जस्तै प्रायः जसो गीतहरूमा चाहिँ छ छाता टाइपले पनि गरेर आइरहेको हुन्छ। अनि मैले चाहिँ सकेसम्म शुद्धलाई नै गरेर बच्चाहरूलाई सिकाउँ भन्ने उद्देश्यले लेखिएको कविता हो। र एउटै शब्दबाट अक्षरबाट पनि सकेसम्म धेरैवटा अक्षर प्रयोग गर्न खोजिएको मेरो प्रयासलाई हजुरहरूको सुझावको पनि अपेक्षा गर्छु। मैले यसरी सुरु गर्छु। कपी कलम किताब मलाई चाहियो, खरायोलाई भोक लाग्यो खाना चाहियो, गमलामा मग मग फुल रमाइलो, घरमाथि घाम लागे कति घमाइलो, क ख ग घ पढ्ने लेख्ने मेरो रहर, भन साथी ङबाट शब्द बन्छ र। चराहरू चारो खान चिरबिर गर्छन्, छम छम छोरा छोरी नाच्दै दङ्ग पर्छन्, जङ्गलमा जरायो उफ्रियो जुरुक्क, झन्डा हाम्रो रातो निलो हेर झलक्क, च छ ज झ पढ्ने लेख्ने मेरो रहर, भन साथी यहाँबाट शब्द बन्छ र। टनेलमा टमाटर फले लटरम्म, ठट्टा गर्दै ठिटा ठिटी हिँड्छन् ठम ठम, डम डम डमरू भोले बाबालाई, ढकनीले ढाक्नु पर्छ खाने कुरालाई, टठ डढ पढ्ने लेख्ने मेरो रहर, भन साथी णबाट शब्द बन्छ र। तराजुले जोखेर तरकारी किन्छु, थकालीको थाली खाना थपी थपी खान्छु। दसैँ हाम्रो चाड राम्रो दुर्गा देवीको, धन धान्य लक्ष्मी पूजा दीपावली हो। तथ दध पढ्ने लेख्ने मेरो रहर, नबाट नमस्कार हात जोडेर। पढ्ने लेख्ने पाठशाला प्यारो हामीलाई, फलफुल ताजा खान्छौँ स्वस्थ बन्नलाई। बर्बरीको बास्ना मिठो लाग्ने बगैँचामा, भरियाले बिसाउने भारी चौतारीमा। पफ भव पढ्ने लेख्ने मेरो रहर, मलाई जस्तै तिमीलाई पनि पढ्न मन छ र। यज्ञ जप तप अनि योग ध्यान गर्नु, रमाउनु खुसी हुनु, रिस राग छोड्नु, लक्ष्य प्राप्ति गर्नलाई सधैँ लागि पर्नु, वस्तु ज्ञान बोध गर्नु, बाणी शुद्ध गर्नु, यर लव पढ्ने लेख्ने मेरो रहर, आऊ साथी तिमी पनि बस पढेर। शङ्ख घण्ट रुचाउने शिव शङ्करलाई, षट्कर्म र षोडश पूजा देवी देवतालाई, सफल पार्न जिन्दगानी गरौँ साधना, हरेक पल हिम्मतसँग अघि बढाउन। स स सह पढ्ने लेख्ने मेरो रहर, आऊ साथी हामी सबै बसौँ पढेर। क्षमा गर्नु सानो गल्ती ठुलो क्षतिपूर्ति, त्रयी देव ब्रह्मा विष्णु महेश त्रिमूर्ति। ज्ञप्ति भन्नु ज्ञान नै हो, सिकौँ ज्ञेय ज्ञान, ज्ञानी बनौ कर्म गरौँ राखौँ कीर्ति नाम, ज्ञानी बनौ कर्म गरौँ राखौँ कीर्ति नाम। जय होस्, धन्यवाद।
अत्यन्त चित्त आकर्षक यो क ख गसँग जोडिएको प्रस्तुति, त्यो आवाज अनि चम्किलो अनुहार, एकदमै प्रस्तुति मगमगाउने थियो। यो मगमगाउने प्रस्तुतिको निम्ति गोमा रेग्मीजीलाई, पोर्चुगललाई आयोजकको तर्फबाट धेरै धन्यवाद छ, शुभकामना छ। र हामी एउटा कुनै न कुनै बहानामा हामी जोडिएका छौँ। त्यो बहाना भनेको बाल कविता वाचनको बहाना थियो, यो कार्यक्रम थियो। आज हाम्रो भेट भयो। तपाईँलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा हामी जोडिनेछौँ र साहित्यिक शुभकामना पनि छ तपाईँलाई। र सँगसँगै अब हामी लाग्दैछौँ सरला सापकोटा स्पेनतिर। क्रमशः एकदम महिलाहरूको कविता प्रस्तुतिमा 101 चाहिँ प्रस्तुति छ। अर्को 101 को अर्को एक सरला सापकोटाजीलाई यो मञ्चमा प्रदान गर्दछु।
सरलाजी म्युट हुनुहुन्छ।
नमस्कार, सम्पूर्णमा एकमुष्ट नमस्कार। मैले चाहिँ हामीले हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो बाल साहित्य र बालबालिकाहरूको कार्यक्रम भएको भएर मैले आफूले चाहिँ तयारी गरिनँ, किनभने हाम्रो चाहिँ सानो हामीले पाठशाला सञ्चालन गरेका छौँ यहाँबाट, अनि हाम्रो कुशलराज बाबुले प्रतिनिधित्व गरिसके। र हामीले यस्ता कार्यक्रमहरूमा चाहिँ बालबालिकाहरूको चाहिँ प्रत्यक्ष सहभागिता होस् भनेर सकेसम्म सहभागितामा कोसिस गर्छौँ, किनभने हाम्रो बालबालिकाहरू चाहिँ यहाँ को दोस्रो पुस्ता हो र हामी नै पहिलो पुस्ता हौँ। त्यो भएको भएर बालबालिकाहरूले तयारी गरेका रचनाहरूको र प्रस्तुतिहरू त्यति साह्रो उत्कृष्ट नभए पनि यो किसिमको प्लेटफर्म भनेको उनीहरूले सिक्ने एउटा स्थान हो भनेर यो यसरी दुःख गरेर आयोजना गर्नुभएको छ र उनीहरूले यो मौका को चाहिँ सदुपयोग गरून् भनेर बालबालिकाहरूलाई चाहिँ यो कार्यक्रममा सहभागी गराउने चाहिँ हाम्रो प्रयास हो। किनभने उनीहरूले गरेको हामीले पाठशालाबाट अथवा अन्त यहाँ स्थानीय कार्यक्रमहरूमा बालबालिकाको सहभागिता गराउँदा पनि हामीले यो सोच्छौँ कि बालबालिकाहरूको प्रस्तुति त्यस्तो उत्कृष्ट र पूर्ण रूपमा राम्रो हुन्छ भन्ने छैन, तर यस्ता खालका कार्यक्रमहरू चाहिँ उनीहरूलाई एउटा सिक्ने अवसर पनि हो। किनभने हामी हरेक दिन हामी आफै पनि सिकिरहेका छौँ र हाम्रो अनुभव अहिले पाठशालाको अनुभवमा हेर्दा हामी बालबालिकाहरूबाट पनि सिक्दैछौँ र यस्तो कार्यक्रमहरूले चाहिँ उनीहरूलाई एउटा सिक्ने ठाउँ दिन्छ। किनभने आज कुनै पनि कमजोरी छोड्यो भने अर्को कार्यक्रममा चाहिँ मैले यो कमजोरी छोडेको थिएँ अथवा कुनै दिन उनीहरू आफै पनि आयोजक बने भने होइन मैले पनि यो कमजोरी गरेको थिएँ भन्ने महसुस गर्छन्। किनभने हामीले के सिक्यौँ भने यो भोगेर सिकिने कुराहरू चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। त्यही भएर यो चाहिँ उनीहरूको प्रत्यक्ष भोगुन् र कार्यक्रममा सहभागिता बनुन् भन्ने हाम्रो उद्देश्य हो। र यसको सहभागिता पाउने जुन अवसर प्रदान गर्नुभयो यसको लागि मुरी मुरी धन्यवाद।
यो शुभकामना, यो शुभेच्छाको लागि सरला सापकोटाजीलाई हामी आयोजकको तर्फबाट हार्दिक धन्यवाद र अभिनन्दन व्यक्त गर्दछौँ। आगामी दिनहरूमा हामी यस कार्यक्रमलाई अझै सम्पुष्ट बनाउँदै अगाडि बढाउनेछौँ र यसका निम्ति यहाँहरूको रचनात्मक सल्लाह, सुझाव, सार्थक अभिभावकत्वको उत्तिकै आवश्यकता पर्दछ। र अब हामी क्रमशः एकाध शुभकामनाहरू यसरी नै क्रमशः प्रस्तुत गर्दै जानेछौँ। अहिले हामीले देखिरहेको यो सहभागिताको निम्ति रेणु उप्रेती उपस्थित हुनुहुन्छ। त्यसरी नै एनबी अन्जान पोर्चुगलबाट उपस्थित हुनुहुन्छ, उहाँ अध्यक्ष पनि हुनुहुन्छ पोर्चुगलको, अनि एक गजलकार पनि हुनुहुन्छ। सम्भवतः उहाँ कामबाट नै जोडिनु भएको हुनाले पनि वा कामबाट कसो कसो छलिएर हुन्छ न के गरेर हुन्छ आफ्नो प्रस्तुति पेश गर्न पाउनु भयो भने हामी आभारी हुनेछौँ। र यस क्रममा अब यो कार्यक्रमको शुभेच्छाको निम्ति शुभकामना सम्बोधन का लागि म लेखक तथा यो खास गरिकन एउटा मानककै रूपमा बीबीसी नेपाली सेवाको काममा वर्षौंदेखि आफ्नो समय जीवन समर्पण गर्दै आउनुभएका हाम्रा एक अभिभावक पनि हुनुहुन्छ। कुनै समयमा हामीले सँगै एउटा अभियानमा लामो समयसम्म काम पनि गर्ने अवसर प्राप्त गरेका थियौँ। आदरणीय भगीरथ योगी सरलाई यो कार्यक्रमको निम्ति फेरि पनि म स्वागत गर्दछु र शुभकामना सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद खड्का सर। आजको यस सभाका अध्यक्षज्यू, सम्पूर्ण सहभागी साहित्यप्रेमी मित्रहरू, अनेसासका पदाधिकारीज्यूहरू, थुप्रै मित्रहरू, लेखक साहित्यकारहरू सबैलाई देखिराखेको छु। र आज भाइ बहिनीहरूले निकै राम्रो रचनाहरू, मिठो रचनाहरू सुनाउनु भयो। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र आज खासै केही तयारी गर्न नपाएको हुनाले आफ्नो रचना चाहिँ सुनाउन पाएन, तर यो हजुरबा आमा दिवस, तेस्रो हजुरबा आमा दिवस मनाएर अनेसासले संसारभरि रहेका नेपालीहरूलाई जोड्ने र पुस्तालाई पनि जोड्ने, अहिले पुस्ताको कति महत्त्व छ भन्ने कुरा नेपालमा भर्खरै भएको जेनजी भनेर चिनिने पुस्ताले गरेको आन्दोलन अथवा विद्रोह जे भनौँ, त्यसले चाहिँ अहिलेको नयाँ पुस्ता कति सजग छ, कति सक्षम छ र त्यसमा देखिएको जुन ऊर्जा छ त्यसलाई विध्वंसतिर होइन निर्माणतिर त्यसलाई डोर्याउन कति आवश्यक छ भन्ने पनि देखाएको छ। र खास गरेर म आफै पनि हजुरबुवा हुँ। मेरा दुईजना ससाना नातिहरू अटावामा छन् र हामी हजुरबा हजुरआमा गएको यही वर्षको हाम्रो यो वर्षको सुरुमा 6-7 महिना नै हामी आफ्ना नातिहरूसँग समय बिताउने मौका पाएका थियौँ। त्यसले गर्दाखेरि कति त्यो एउटा चाहिँ यो गुणवत्तापूर्ण समय हुन्छ नाति नातिनासँग समय बिताउनु र एउटा चाहिँ ठुलो एउटा सौभाग्यको रूपमा मैले लिएको छु। हामीलाई त्यो अहिले पनि आफ्नो नाति नातिना भन्दाखेरि प्यारो अरू केही पनि हुँदैन जस्तो लाग्छ। र खास गरेर प्रवासमा हुर्किराखेको जुन पुस्ता छ, पहिलो पुस्ता, दोस्रो पुस्ता, र उहाँहरूलाई ती बालबालिकालाई नेपाली भाषा संस्कृति सम्पदासँग चिनाउनलाई संसारभरि नै अभिभावकहरूले, हाम्रो समाजका अगुवाहरूले नेपाली पाठशाला, नेपाली विद्यालय सञ्चालन गरेर एकदमै सराहनीय काम गर्नुभएको छ। सँगसँगै अभिभावकको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। घरमा नेपाली बोल्ने, नेपाली लेखपढ गर्न सिकाउने, प्रोत्साहन गर्ने त्यो वातावरण पनि त्यत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ। ती सबै अभियन्ताहरूलाई म सम्मान गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र खास गरेर एकजना सञ्चारकर्मीको नाताले हाम्रो समुदायका जुन यस्ता किसिमका प्रयासहरू भइराखेका छन् यसलाई चाहिँ अझ बढी प्रचार प्रसार गर्न खाँचो मैले महसुस गरेको छु। मैले साथीहरूसँग पनि भन्ने गरेको छु, हामीहरूले बढी चाहिँ एनआरएनकै समाचारहरू बढी लेख्छौँ, नेताहरू आएको राजनीतिका समाचारहरू बढी लेख्छौँ, तर यस्तो किसिमले विभिन्न पुस्ताहरूलाई जोड्ने, हाम्रो समाजलाई जोड्ने, संस्कृति बचाउने, भाषा बचाउने, सम्पदा बचाउने जुन यो अभियान स्वयंसेवी रूपमा साथीहरूले गरिराख्नु भएको छ, यसले जुन किसिमको सपोर्ट पाउनुपर्ने हो, सहयोग पाउनुपर्ने हो, जुन किसिमको प्रचार प्रसार पाउनुपर्ने हो, यसको कमी छ। तर पनि हामीले आफ्नो प्रयास नछाडौँ र सबै सहयोगी हातहरू जुटाउँदै सम्पूर्ण नेपाली भाषी, अझ म त भन्छु कि हाम्रो नेपाली, हामी नेपालमा जन्मेका नेपाली मात्रै होइन, नेपाली भाषी भयो भुटानी समुदाय हुनुहुन्छ, बर्माबाट आफ्नो यत्रो वर्षौँपछि पनि, यति दशकौँपछि पनि नेपाली भाषा संस्कृतिप्रति स्नेह राखेर त्यसलाई चाहिँ आफ्नो जीवनमा त्यसलाई चाहिँ जोगाएर राख्नुभएको छ। सबैलाई जुटाएर, सबैलाई जोडेर एउटा यो अभियानमा हामी अगाडि बढौँ र यो यहाँहरूको यो जुन प्रयास छ अत्यन्तै स्तुत्य छ, अत्यन्तै प्रशंसनीय छ र हामी सधैँ यसमा साथसाथै छौँ भनेर आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा सहभागी सबैलाई फेरि अभिनन्दन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै आभार व्यक्त गर्दछौँ आदरणीय भगीरथ योगी सर, जो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ र यो रचनात्मक, यो सार्थक शुभकामना सम्बोधनको निम्ति आयोजक तपाईंप्रति नतमस्तक छ। हामी अवश्य पनि यस्ता सल्लाह सुझावहरू लिइरहनेछौँ, यो पनि हाम्रो वचन रह्यो। यसै क्रममा शुभकामना सम्बोधनको निम्ति स्विजरल्यान्डबाट हाम्रो लक्ष्मण देवकोटाजी आउनुभएको छ। उहाँका कटाक्ष, त्यस्ता प्रतिक्रियाहरू मैले देखेको छु जसमा अत्यन्तै रचनात्मक र सार्थक कटाक्षहरू म पाउँछु र म ती प्रतिक्रियाहरू चाहिँ एकदमै पढ्न पनि रुचाउँछु। संजोगवश सौभाग्यले आज उहाँ यहाँ उपस्थित हुनुभएको छ। यो यस कार्यक्रममा म उहाँलाई स्वागत गर्दै शुभकामना सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय लक्ष्मण देवकोटा स्विजरल्यान्डबाट हुनुहुन्छ, कृपया अब मञ्च हजुरको लागि।
मैले लक्ष्मण सरलाई देखिरहेको छुइनँ, अहिले निस्किसक्नु भएको हो कि?
हो, फेरि पनि आउनुभयो भने हामी अवश्य पनि
देखाएको थिएँ, निस्किनुहोस्।
हजुर मञ्च दिनेछौँ। यो मञ्च सबैको निम्ति हो। र अब यस क्रममा हामीलाई एकदमै साथ सहयोग प्राविधिक रूपमा हरेक हिसाबले दिनुहुने र एक हिसाबले उमेरको हिसाबले अरू हिसाबले दाइभाइको हिसाबले हामी सम्बोधन गरे तापनि आजको यो कार्यक्रम जुन औपचारिक रूपमा हामीले सम्बोधन गर्दा यसै पनि सुहाउने मान्छे अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका आदरणीय महासचिव राजु सिटौलाजी यहाँ उपस्थित हुनुहुन्छ। उहाँ हाम्रो अतिथिको रूपमा पनि हुनुहुन्छ। म यस कार्यक्रममा उहाँलाई हार्दिक स्वागत अभिवादन गर्दै, अभिनन्दन गर्दै स्वागत सम्बोधनको निम्ति, शुभकामना सम्बोधनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार सम्पूर्णमा र हार्दिक धन्यवाद खड्ग न्यौपाने दाजु। यस कार्यक्रमका अध्यक्ष केन्द्रीय बाल समितिका संयोजक सुरेन्द्र उप्रेतीज्यू, यसै गरी मैले देखिरहेको छु हामीसँग कृष्ण बजगाई दाजु हुनुहुन्छ, आदरणीय अङ्कल मोहन सिटौला हुनुहुन्छ, अनेसास केन्द्रका अध्यक्ष सर्वज्ञ वाग्ले हुनुहुन्छ, यसै गरी भगीरथ योगी हुनुहुन्छ र सम्पूर्णमा मैले नमस्कार गरेँ। र यो वास्तवमा यो हामीले केन्द्रीय कार्य समिति अन्तर्गत बाल समितिले यो बालबालिकाको यो साहित्य लेखन यात्रालाई लामो समयदेखि अगाडि बढाइरहेको छ। हाम्रो सुरेन्द्र दाजुको नेतृत्वमा हामीले यो क्यालेन्डर प्रकाशनको कामलाई योभन्दा अगाडि गरेका थियौँ। विभिन्न क्षेत्रमा, विभिन्न देशमा, अमेरिकामा लगायत युरोपतिर सबैतिर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। त्यो एकदम सक्सेसफुल नै भएको थियो त्यो। यसपछि अहिले हामी यो कविता सङ्कलन गरेर किताबको रूपमा ल्याउन सुरेन्द्र दाजु लागिरहनु भएको छ र यो एकदमै खुसी कुरा छ। यहाँहरूले यो अब युरोपमा पनि अब विभिन्न देश हुँदै अहिले युरोपमा यो भइरहेको छ। यहाँको सहयोग साथको लागि अनेसास केन्द्रतर्फबाट फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो अनेसासको एउटा उद्देश्य भनौँ अथवा हाम्रो एउटा चाहिँ त्यो एउटा ऊ चाहिँ नेपाली भाषा र साहित्यको कुरा गरिरहँदाखेरि यो नेपाली भाषा र साहित्यलाई जोगाउने भनेको अघि पनि कसले भनिरहनु भएको थियो, सेकेन्ड जेनेरेसनै हो। हामीले जति गरे पनि हामी पहिलो जेनेरेसन नेपालबाट आएका हामी जति गरिरहेछौँ, लेखिरहेछौँ, तर त्यसले चाहिँ नेपाली साहित्य र भाषालाई माथि लाने भन्दा पनि हाम्रो पछिको पुस्ताहरूमा हामीले नेपाली साहित्य र भाषाको बिउ रोप्न सक्यौँ भने यो पछिसम्म बाँचिरहन्छ भन्ने चाहिँ अनेसासको एउटा सोच हो। त्यसै सोच अन्तर्गत हामीले चाहिँ यसरी काम गरिरहेका छौँ र अहिले यो हामी यो क्यालेन्डरमा पुस्तक प्रकाशनमा छौँ र भाषा पाठशाला पनि एकदम महत्त्वपूर्ण कुरा हो। अनेसासको च्याप्टरहरूले विभिन्न ठाउँमा आफ्नै प्रकारबाट भाषा पाठशालाहरू सञ्चालन भइरहेको छ र अब यो अलिकति हाम्रो केन्द्रीय तहमा यसलाई पोलिसी बनाएर एउटा यसको सही रूपमा हामीले अनेसासले यसमा काम गर्छौँ नै पक्कै पनि। त्यो भयो भने सबैतिर एउटै केन्द्रको पोलिसी अन्तर्गत काम गर्न सक्यो भने संसारभरि नै भाषा पाठशालालाई जोड्ने एउटा अनेसास नै त्यस्तो एउटा सङ्गठन, एउटा संस्था हुनेछ र नेपाली भाषा साहित्यको विकासमा हामीले योगदान गर्नेछौँ र गर्न सक्नेछौँ भन्ने मलाई विश्वास छ। यति भन्दै फेरि पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा र यसलाई सहयोग गर्नुभएकोमा म सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ आदरणीय महासचिवज्यू राजु सिटौला ज्यूको अहिले शुभकामना सम्बोधन र केही प्रतिबद्धताका कुराहरू पनि हामीले सुन्यौँ। अवश्य पनि हामी सहयोगी बनेर अगाडि बढौँ र यो अगाडि बढ्ने क्रममा धेरै चुनौतीहरू पनि छन्। यी चुनौतीहरूलाई सामना गर्दै हामी नेपाली भाषा साहित्यको क्षेत्रमा कसरी यसको उन्नयनको आलोकमा हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुरामा छलफल गर्दै अगाडि बढ्दै हाम्रा उद्देश्यहरूलाई पनि पुरा गर्ने क्रममा हामी जानेछौँ। र अब सँगसँगै शुभकामना सम्बोधनकै क्रममा म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय सदस्य आदरणीय कवि तारा उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। मेरो पनि सबै आज यस कार्यक्रमका सभाध्यक्ष भाइ, हाम्रो केन्द्रीय अध्यक्ष सर्वज्ञ सर लगायत सम्पूर्ण विद्वत वर्गमा शत शत नमन। एन्ड यस्तो कार्यक्रम सधैँ भइरहोस् भन्ने शुभकामनाका साथ मैले पनि छोटो कविता कोरेकी छु। यो छोटो समयलाई बचाउँदै यही पढ्न वाचन गर्ने अनुमति चाहे। कविताको शीर्षक छ मातृत्व। बिहानीको मिरमिरेमा उनी उठ्छिन्, आँखाभित्र लुकाउँदै शक्ति, साहस र उज्यालो लिएर। कति आँधीहरूले कति आँधीहरूको सामना गरेकी छिन् उनले, तर प्रत्येक चोटलाई प्रेरणाको दियो बनाएकी छिन्। उनको आत्मा कहिल्यै थाक्दैन, उनको हृदय कहिल्यै हार्दैन। उनका पाहिला जहाँ पर्छन् त्यहाँ परिवर्तनहरू उम्रन्छन्। उनका सपनाहरूले समाजको रूपरेखा कोरिदिन्छ। पहाड जस्तै ठुला चुनौतीहरू पनि उनले मुस्कानबाटै उडाइदिन्छन्, किनकि उनको मनभित्र प्राचीन अदम्य र दिव्य शक्ति बल्छ। उनी आमा, छोरी, दिदी, बहिनी, नेता, योद्धा, साथी, भविष्यलाई आकार दिने अनन्त बल, अनन्त मातृत्व। उनको शक्ति कहिल्यै कहिल्यै मर्दैन, किनकि उनी स्वयं प्रकृतिको अचल द्वार हुन्। उनी स्वयं प्रकृतिको अचल द्वार हुन्। धन्यवाद। नमस्कार।
नमस्कार। यो चित्त आकर्षक कविताका निम्ति आदरणीय तारा उप्रेतीज्यूलाई अत्यन्त छोटो कविता तर सशक्त कविता, शुभकामना पनि त्यसैमा जोडेर आफ्नो कविता प्रस्तुत गर्नुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अब शुभकामना सम्बोधनकै क्रममा हामी फेरि पनि जोडिन्छौँ र यस शुभकामना सम्बोधनको निम्ति जोडिने क्रममा हामी अबको पालोमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय अध्यक्ष, कवि तथा साहित्यकार श्रद्धेय सर्वज्ञ वाग्लेज्यूलाई शुभकामना सम्बोधनका निम्ति अबको मञ्च प्रदान गर्दछौँ। शुभकामना सर, स्वागत छ।
धन्यवाद खडक सर। यहाँको गीत सुनेको थिएँ युरोपमा, बेल्जियममा, यति मिठो स्वर, आज यस्तो मिठो स्वरले कार्यक्रम चलाउनु भएको बडा आनन्द लागिरहेछ। यो समय, यो घडी, यो पल हजुरकै स्वर सुनिरहन मन लाग्यो। सुरेन उप्रेतीज्यू, आजको यो कार्यक्रमका अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई काँधमा बोकेर युरोपदेखि केन्द्रसम्म हिँड्नुभएका र निरन्तर लेखिरहने, साहित्य भाषा भनेपछि दिनरात नबिर्सिने एउटा यस्तो व्यक्तित्वलाई आज हामीले प्रमुख अतिथि बनाउन पाउँदा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एकदम खुसी छ। कृष्ण बजगाईज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष मोहन सिटौलाज्यू, यस्तो व्यक्तित्व जो नेपाली भाषा, संस्कृत र अङ्ग्रेजीमा बराबर लेख्न सक्ने एउटा विद्वत्त व्यक्तित्व र सधैँ ऊर्जा दिने, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई बाहिर लानुभएको व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिवज्यू जो बिहान उठेर दिनरात सधैँ यो कार्यक्रमहरूमा लागिरहनुहुन्छ निरन्तर, सानो बाबुको लाई चाहिँ फकाएर एक ठाउँ राखेर र हामीलाई सधैँ मनपर्ने कार्यक्रममा सधैँ बोलिरहने अनि सुनिरहन मन लाग्ने र अहिले पनि त्यो साउन स्वर सुनिरहन मन लाग्छ जुन बिबिसी त्यसबाट चाहिँ कार्यक्रमबाट को प्रस्तोता एउटा निखर व्यक्तित्व भगीरथ योगीज्यू, आज यहाँको यो मिठो कुरा सुन्न पाएँ, खुसी लाग्यो मलाई। यसरी नै गोमा रेग्मीज्यू, उहाँका कविताहरू सुनिरहन मन लाग्छ, अहिले पनि त्यस्तो प्रखर थियो। अनि सरला सापकोटाज्यू, कुशल राज पौडेलज्यू, एनबी अन्जानज्यू पोर्चुगल अध्यक्ष, यसरी नै समृद्धि पोखरेलज्यू र तारा दिदीलाई पछि गरेँ, माफ गर्नुहोला। र सम्पूर्णलाई मेरो नमस्कार छ यहाँहरूलाई। र रेणु उप्रेतीज्यू, यो सबैलाई नमस्कार छ। तारा दिदी हजुर नमस्कार छ। र आज यो कार्यक्रम एकदमै राम्रो भइरह। वास्तवमा यो म अध्यक्ष भएर आएपछि नै यसलाई यो कार्यक्रमलाई यसरी गरौँ भनेर सुरेनजीले भन्नुभयो र हामीले संसारभरि यसलाई लाने प्रयास गऱ्यौँ। मैले जुमदेखि नै प्रयास गरेँ र आज यो कार्यक्रम, यो हजुरबा आमा दिवस हामीले चाहिँ यसरी नेपाल सरकारसम्म पनि लान सफल भयौँ। आज भाषाको लागि हामी यसरी जोडिएका छौँ, नेपाली साहित्यका लागि जोडिएका छौँ। अघि भगीरथजीले है कसले भन्नुभएको थियो, वास्तवमा भाषा भनेको आज भुटानमा जो भाषाकै लागि जुन आन्दोलन गर्दा माथि पुलबाट फालेर मारे, कति मर्नु पर्यो, ठाउँ छोड्नु पर्यो उहाँहरू, र पनि नेपाली भाषा जोगाउन भनेर उहाँहरू लागिरहनु भयो। त्यस्तै तपाईँको बर्मादेखि लिएर हरेक ठाउँमा मन्दिरभित्र बसेर पनि नेपाली भाषा जोगाउन बाहिर लागिरहनु भएको छ, दिनरात खटिरहनु भएको छ। यस्ता व्यक्तित्वहरूलाई म नमन गर्न चाहन्छु। त्यो देशका व्यक्तित्वहरू जुन पाणिनि जन्मिएको देश, व्यासले लेख्नुभएको देश, राजा जनकको देश, माता सीता जन्मनु भएको देश, त्यो तपोभूमिमा जन्मेर होला त्यो शक्ति पाइरहनु भएको छ र संसारभरि बाहिर बसेर पनि नेपाली भाषालाई यसरी माया गरेर जोडिरहनु भएको छ। र यो ठुलो उस यज्ञमा यहाँहरूको सहयोगले नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज आज संसारभरि पुग्न सफल भएको छ र यहाँको मायाको लागि सधैँ हामी आभारी छौँ र यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छौँ। युरोपदेखि यहाँहरू सबैले सहयोग गरेर अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बाल कार्यक्रमहरूदेखि लिएर धेरै कार्यक्रमहरू राम्रो पनि भइरहेको छ। मलाई भन्नभन्दा पनि यहाँ शुभकामना म दिन चाहन्छु। मेरो भनाइ यहीँ टुङ्ग्याउँदै मलाई यही विषयमा एउटा कविता लेखेको थिएँ, म त्यो यहाँहरूलाई सुनाउन चाहन्छु। हजुरबा आमा दिवस कविता। हामी माटो छोएकै हातले आकाश छुनेहरू, वायुमा प्राण देख्ने, पानीमा जीवन सुन्ने, ढुङ्गामा देवत्व भेटेर रुख बिरुवामा ब्रह्म अनुभव गर्ने प्रकृति पूजक नेपालीहरू आज फेरि आफ्नै कुल र मूलको जरा सम्झन्छौँ। हामी गाई, गोरु, कुकुर, काग, भैँसी, सर्प र मुसो सबैलाई जीवन रक्षक रूप मान्दै श्रद्धाको फुल चढाउने जाति सूर्य उदाउँदा अर्घ अर्पण गर्दै पूजा गर्छौँ। चन्द्रमा शान्तिको अक्षर, नवग्रह भाग्यको पथ, पितृहरू दिव्य अनुशासन, दिदी बहिनीको तीज, दाजुभाइको तिहार, बुबाको औँसी, कुशे औँसी, आमाको माता तीर्थ औँसी, सबैको पूजा गर्दै हामी चल्ने परम्पराको धारा सदियौँदेखि पवित्र रहँदै आएका हामी। तर यो दीर्घ सांस्कृतिक यात्रामा एक रिक्तता थियो जसले हामीलाई बाल्यकालदेखि थामेर बोल्न, खान, हिँड्न, संस्कार दिन सिकायो, देउता अनि दानवका कथा सुनायो, निन्द्रा पखालेर आशिष दिए, आफ्नै जीवनको उज्यालो हाम्रा आँखामा हालिदिए। हो ती हजुरबा, ती हजुरआमा जसको काँधमा घाम, पानी र सङ्घर्षबाट जोगाएर आशीर्वादले छातीमा टाँसेर हुर्कायो। हो, उहाँहरूको हातमा इतिहासको स्पर्श छ, कपालमा समयको दार्शनिकता, आँखामा पौराणिक गाथा, हृदयमा धर्मको सहज सगज सुगन्ध र बोलीमा हाम्रो संस्कृतिको अनन्त धड्कन। हो सुरेनको कलमले, हो सुरेनको करमले, सुरेन उप्रेती, हो सुरेनको करमले आफ्नै कर्मभूमिबाट हजुरबा दिवस घोषणा गर्दै विश्वका मानिस नाता नाति नातिनाको कान मनमा घोषणा गर्दै विश्वका नाति नातिनाको मनमा एउटा नयाँ पूजाको थाली बोकेर दीप जलायो। संसारका नाति नातिनाले नयाँ प्रविधिद्वारा मिष्टान्न, फलफुल, नयाँ वस्त्र, घुम्न जाने, कुरा सुन्ने, आशीर्वाद थाप्ने एक वैकल्पिक संस्कृतिको सूत्र थालियो। मेरो भाग्यको नयाँ नेतृत्वले विश्वव्यापी अभियान, मेरो भाग्यको नयाँ नेतृत्वले विश्वव्यापी अभियान बनाउने सौभाग्यसहित नेपाल सरकारसित राष्ट्रिय पोषक दिवस, हजुरबा र हजुरआमाका दिवस घोषणाका लागि अनुरोध गर्दै सांस्कृतिक पहिचानको उज्यालो अन्तर्राष्ट्रिय तहमा बोकेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अगाडि बढ्यो। यदि नेपाल सरकारकै हातले यो दिवस घोषणा भयो भने, यदि त्यो उज्यालो दिन नेपाल सरकारकै हातले त्यो दिवस घोषणा भयो भने नेपालको भेष, नेपालीपन, नेपाली हृदय र संस्कृतिको नयाँ अध्याय विश्व नक्सामा चम्किनेछ। हजुरबा हजुरआमा दिवस केवल उत्सव होइन, हजुरबा हजुरआमा दिवस त केवल उत्सव होइन, यो त दार्शनिक बन्धन, ऐतिहासिक पथ जसले नाति नातिना र हजुरबा आमा बीचको आत्मीय सम्बन्धलाई वटवृक्ष जस्तै अडिग बनाइदिन्छ, जसले युवा पुस्तालाई सभ्यता र संस्कृतिमा नतमस्तक बनाउँछ, घमण्ड होइन गरिमा सिकाउँछ। यो दिन हामी आफ्ना जरा, आफ्ना पूर्वज, आफ्ना संस्कार फेरि सम्झाउँछौँ, किनकि हजुरबा र हजुरआमा देवता होइनन्, हजुरबा र हजुरआमा देवता होइनन्, तर देवत्वका जीवित रूप अनि हामी जस्ता सन्तानका सबैभन्दा न्यानो मन्दिर हुन्। संसारका हजुरबा हजुरआमालाई, त्यसैले म संसारका हजुरबा हजुरआमालाई अनन्त शुभकामना र अनन्त नमन गर्दै प्रणाम गर्न चाहन्छु। धन्यवाद, शुभकामना।
धेरै धेरै आभार व्यक्त गर्दछौँ आदरणीय अध्यक्ष सर्वज्ञ वाग्लेज्यूले जसरी शुभकामना सम्बोधनको निम्ति हजुरबा हजुरआमा दिवसको एउटा सन्दर्भलाई काव्यिक प्रस्तुतिको रूपमा घमण्ड होइन गर्व गर्ने, गरिमा गर्ने, गरिमामा हामी चाहिँ हाम्रो उद्देश्य हाम्रो साइनोलाई उठाउने भन्ने एउटा समग्र शुभकामना प्रस्तुत गर्नुभएको छ। हामी आभार व्यक्त गर्दछौँ। यो गरिमामय उपस्थितिको निम्ति हामी कृतार्थ छौँ। यो उपस्थितिको निम्ति पुनः
म्युट हुनुभयो खड्ग सर।
हजुर म्युट हुनुभयो सर, म्युट अचानक म्युट।
हजुर सर, धन्यवाद त्यसको निम्ति। यो उपस्थितिमा सबैको पालो अब किन नदिने भन्ने खालको कुरामा हामी अन्ततिर आइसकेका छौँ। हामी सबैका एकदम परिपक्वका पनि परिपक्व हाम्रा अभिभावकको एउटा दिव्य शुभकामना पनि बाँकी छ, प्रमुख अतिथिज्यूको शुभकामना सम्बोधन पनि बाँकी नै छ र यो कुरालाई पनि स्मरण गराउँदै अबको प्रस्तुतिमा रेणु उप्रेतीज्यूलाई शुभकामना सम्बोधन वा आफ्नो रचना प्रस्तुतिको निम्ति म यो मञ्च प्रदान गर्छु। शुभकामना छ, स्वागत छ।
रेणु म्युट छ, म्युट।
हजुर रेणुजी म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस् त। भएन रेणु म्याडम।
म्युटमा छ।
उहाँलाई मेसो भएन, फोन गरिदिनुहोस् सर।
होस्टले पनि त्यो अनम्युट गर्न मिल्छ होला।
हामीले चाहिँ हजुरको त्यो आस्क टु अनम्युट गर्न मिल्छ। मैले त उहाँ त्यो उता रिक्वेस्ट त पठाएको छु अनम्युट।
तारा दिदीकैबाट बोल नि त, तारा दिदीकै उ गरेर अनुहार। ए ल हस्। उहाँको म्युट अनम्युट भएन छ त्यो फोनमा चाहिँ अहिले लाइन पनि त्यस्तै भएर हामी अगाडि बढौँ। खडा।
हुन्छ सर। रेणुजी फेरि पनि उपस्थित हुनुभयो भने उहाँको पालोलाई कसैले मिचेको छैन है भनेर हामी बुझ्नेछौँ। र अबको क्रममा शुभकामना सम्बोधन जसरी उपस्थितिको सङ्ख्या घटिरहेको छ तर त्यसरी नै एउटा असाध्यै त्यो एउटा आशीर्वाद स्वरूप अनि हामीलाई ऊर्जा प्रदान गर्ने जुन एउटा बोली छ, हामी सबैको एउटा परिपक्व व्यक्तित्व जसलाई म सम्झिन्छु 2051 सालमा झापाको कलबलगुडीमा त्यो एउटा भेट यस्तो खालको मेरो चाहिँ अविस्मरणीय भेट थियो। त्यो भेटले मलाई एकैचोटि 32-33 वर्ष पछाडि एउटा ठाउँमा ल्याएर जुरायो भेटको निम्ति। अनि मैले धेरै कुराहरू गरेँ। त्यो धेरै कुराहरू गर्ने क्रममा मैले धेरै ऊर्जाहरू प्राप्त गरेँ। आज पनि उही त्यस्तो खालको जुन परिपक्वहरूका पनि परिपक्व व्यक्तित्व अनि आफ्नो साहित्य लेखनको निम्ति अत्यन्तै अगाडि बढिरहेको, अरू कुनै त्यस्तो आफ्नो शारीरिक श्रमलाई अथवा अवस्थालाई अथवा उमेरलाई प्रवाह नगरिकन अगाडि बढेको एउटा त्यस्तो व्यक्तित्व हाम्रो सामनेमा उपस्थित भएको छ। यो हाम्रो निम्ति अत्यन्तै ठुलो र अहोभाग्य र सौभाग्यको कुरा हो। फेरि पनि नमन छ, हार्दिक शुभकामना छ। र अहिले अलिकति यहाँ रेणु उप्रेतीजी उपस्थित भइसक्नु भएको छ। म फेरि यो एउटा सम्बोधनलाई जोड्छु र शुभकामनालाई पनि जोड्छु। म आदरणीय मोहन सिटौला सरलाई थोरै सङ्केत गरेर रेणु उप्रेतीजीलाई आफ्नो शुभकामनाका निम्ति अथवा आफ्नो काव्य प्रस्तुतिका निम्ति अनुरोध गर्छु। कृपया रेणुजी, तपाईँलाई अबको यो मञ्च।
आदरणीय अध्यक्षज्यू, आज यस कार्यक्रममा विभिन्न देशबाट जुट्नुभएका समस्त साहित्य प्रेमी स्रष्टाहरूमा हार्दिक नमन। मलाई यो जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ, जुन मार्गनिर्देशन गर्नुभयो र बालबालिकाका लागि हाम्रा भविष्यहरू जसलाई आफ्नो, मलाई त यो सुन्दा आजका नानीहरूको प्रस्तुति सुन्दा आफ्नै बाल्यकालमा फर्किए जस्तो लाग्यो। जसरी अलिअलि गर्दै सिक्दै सिक्दै त यो अवस्थामा यहाँहरूले विश्वका विभिन्न ठाउँमा रहेर पनि नेपालप्रतिको स्नेह, नेपाली भाषाप्रतिको प्रेम र यसलाई जीवित राख्नका लागि गर्नुभएको पहल त्यस्तै तोते बोलीहरूबाटै त सुरु भएका थिए र यसरी यहाँहरूले गर्नुभएको कार्यक्रमलाई सफलताको एकदम हार्दिक शुभकामना। र योभन्दा पछाडि हर पलहरूमा एकदम हर क्षण हर व्यक्तिमा अझ ऊर्जामय साहित्यको सृजना फुरोस् भन्ने शुभकामना दिन चाहन्छु। र मेरो आज विशेष प्रस्तुति, मैले यो कार्यक्रमको बारेमा जानकारी पनि हालसालै मात्रै भएकाले, आफू तयारी नभएकाले यहाँहरूले अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँहरूका कलमहरू अझ धारिला भएर नदेखिएका नसुनिएका तर महत्त्वपूर्ण मौनताभित्र लुकेका पनि साहित्यको भाषा पनि भाव पनि साहित्यको रूपमा प्रस्तुत हुन सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो महत्त्वपूर्ण शुभकामना सम्बोधनका निम्ति आदरणीय रेणु उप्रेतीजीलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अब फेरि म जोड्छु उही व्यक्तित्व, उही शौर्य व्यक्तित्व जसलाई अङ्ग्रेजीको पनि एउटा यस्तो विज्ञताको रूपमा सबैले चिनेको व्यक्तित्व, नेपाली साहित्य लेखनको रूपमा पनि उत्ति नै सुपरिचित आदरणीय व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली साहित्यका पूर्व अध्यक्ष श्रद्धेय आजको यस कार्यक्रमको उपस्थितिको रूपमा एउटा गौरव हामीले महसुस गरेको व्यक्तित्व मोहन सिटौला सरलाई यो शुभकामना सम्बोधनको निम्ति हामी आजको यो कार्यक्रमको सम्पूर्ण यो स्थान प्रदान गर्दछौँ। मोहन सिटौला सर, शुभकामना छ, हामी आतिथ्यको निम्ति फेरि पनि स्वागत गर्दछौँ, कृपया।
धन्यवाद खड्ग भाइ। सञ्चारिणी दीप शिखेव रातो, रातमा बत्ती बालेर हिँडेको जस्तो कालिदासले उसी बेला भने, हामी त्यही बत्ती बालेर अगाडि बढिराखेका छौँ। भाइ खड्गको बोली तपाईँलाई कसलाई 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 बाँड्नुहुन्छ, तपाईँको नै त्यही हो, शब्दहरू उन्नयनका आलोक जस्ता शब्दहरू सुनिरहन मन लाग्छ कि मलाई। बडा राम्रो प्रस्तुति सञ्चालन छ। अध्यक्ष महोदय सुरेन्द्र उप्रेतीजी, एउटा जीवन्त व्यक्तित्व हामीले नेपाली समाजमा पाएका छौँ र अहिले विश्वमा विभिन्न प्रकारका जति पनि कार्यक्रम आएका छन्, विविध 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 क्षेत्रमा उहाँको एप्रोच छ। एउटा प्रतिभाशाली, एउटा मूर्धन्य व्यक्तित्व पाउनु एउटा गौरव हाम्रो सम्पन्न एउटा सम्पत्ति भाषा साहित्य संस्कृतिमा पाएका छौँ। र प्रमुख अतिथिज्यू, एउटा धेरै वर्ष पछाडि अनेसासमा हामी सँगै काम गर्दैछौँ, गुमाएको थिएँ मैले। आज अनेसासको नै मञ्चमा उहाँलाई पाउँदा यसै मेरो हृदय विभोर भएको छ। उहाँ चाहिँ यात्रा, जीवनको यात्रा र पैदल आफ्ना यात्राहरू दुइटै बिम्ब लिएर हिँड्नु भएको छ। उहाँको छोटो कथा प्रतिभाशाली त बेग्लै छ, फेरि प्रतिभा अत्यन्त व्यक्तित्व यहाँ पाउनु छ। हाम्रो अध्यक्ष ले जहिले सुन्छु उहिले उहिले नयाँ खालको कविता, नयाँ खालको प्रेरणा, नयाँ खालको ऊर्जा दिँदै आउनुभएको अहिले पनि प्रस्तुति अहिले पनि प्रमाणित भयो। र अनि बहिनीहरू, सरला बहिनी अनिखेरि अरू विभिन्न भाइहरू र भाइहरूले बच्चा नानीहरूले गरेको जुन कविता पाठ प्रस्तुत छ त्यसमा गार्जियनको ब्याकग्राउन्डलाई धन्यवाद छ र उहाँहरूको प्रस्तुति असाध्यै राम्रो, साह्रै राम्रो उजागर भएको छ। र बहिनीहरूको कवितामा एउटा जीवनका अब जस्तो तारा बहिनी अथवा गोमा बहिनी अनि अरू उहाँले जुन कविताहरू जुन अहिले प्रस्तुत भयो, मलाई जीवनको उद्देश्य विभिन्न परिदृश्यहरू, विभिन्न पाटा, टी.एस. इलियटले भने जस्तो युनिफाइड सेन्सिबिलिटी भन्ने हेड एन्ड हार्टको जुन संयुक्ति छ, ती कविताहरूमा मैले त्यो पाएँ। तारा बहिनीको कवितामा अनिखेरि गोमा बहिनीको कविताको त एउटा अलिकति नयाँ खालको कविता। हाम्रो वर्ण व्यवस्था जुन छ क ख गदेखि ज्ञसम्म, कबाट सुरु गरेर त्यो ज्ञ पुग्दा he becomes knowledgeable, माने ऊ ज्ञानी हुन्छ। सी कतिसम्म लजिस्टिक छ भन्ने कुरो पहिला पनि गुरुहरूले त भन्नुहुन्थ्यो, तर अहिले स्पष्ट भयो क्या। अझ सो नाइसली एउटा प्रतिभा, एउटा व्यक्तित्व, तपाईँले एउटा रिजन, त्यसको एउटा चाहिँ लजिकल माने एउटा चाहिँ तार्किक जुन चाहिँ प्रस्तुति छ, कदेखि ज्ञसम्म यति पढिसक्यो, तर त्यो ज्ञ संसार विश्व ब्रह्म नै अब आयम ब्रह्मस्मि भन्ने कुराहरू आउँछ त्यहाँ। यति शक्तिशाली हाम्रो चाहिँ वर्ण व्यवस्था छ। यो भाषाका हामी सन्ततिहरू, यो भाषाको अधिकारी हो हामी, यो भाषाले हामीले गर्ने शक्ति भएको यो एउटा सौभाग्यशाली संस्कृतदेखि लिएर नेपाली, यसो हामीले जुन छन्द प्रकरण पनि सुरु गर्छौँ, छन्दमा पनि कविता लेख्छौँ। यो छन्दमा लाखौँ छन्द चाहिँ संस्कृतमा आएका छन्दहरूको अहिले एउटै मात्रै उत्तराधिकारी 15 भाषा छन् संस्कृत सन्तानहरू, 15 भाषामा एउटै मात्रै नेपाली भाषाले उत्तराधिकारी काम गर्दैछ। र यसले गजल ल्याएको छ, हाइकु ल्याएको छ, अर्को ल्याएको छ, अर्को बिम्ब विधानहरू सबै। यस्तो शक्ति भएको ज्ञको एउटा जुन प्रकारले एउटा लजिकल सिक्वेन्स प्रस्तुत गर्नुभयो, त्यहाँ एउटा प्रतिभा छ, त्यहाँ एउटा चाहिँ लगनशीलता छ, केही मेहनत छ, त्यहाँ इन्टेलेक्चुअलिटी छ, सब कुराको एउटा बौद्धिकता छ। त्यस्तो कुरो गोमा बहिनीले प्रस्तुत गर्नुभयो। तारा बहिनीको कविता बिम्बीय छ। सर्वज्ञ अध्यक्षज्यूको कविता विशिष्ट किसिमले बुबा आमालाई कसरी एउटा चाहिँ बिम्बमा र रियालिटीमा दुइटैमा प्रस्तुत गर्दै अरू सबै पत्रकार साथीहरूले कुराकानी गर्नुभयो, अरूहरूले सबै अत्यन्तै प्रभावकारी। मैले झन्डै मिस गरेँ आज, बिहान सुत्न उठ्नको ढिलो, अलिक अल्छी अल्छी मान्छे, तर घन्टी लगाएको, घन्टी त बज्नुभन्दा पहिले नै 5 बजे उठेछु। र आज यो मुहूर्त यति राम्रो, thank you सुरेन्द्रजी, अझै राम्रो, अझै राम्रा अझ हामीले चाहिँ प्रस्तुति गरौँ र हामीले हाम्रो घर घरमा हजुरबाका नाति नातिना छौँ, च्यालेन्जिङ छ यो कम्प्युटर र यो एउटा समस्या अहिले विश्वमा के आएको देख्छु भने मोबाइल हेर्ने र मोबाइलबाट जुन चाहिँ एडिक्सन भइसकेको लघु जस्तो अवस्था संसारमा ठाउँ ठाउँ यो कुराहरू भन्दै पनि आएको, समस्या प्रस्तुत पनि गर्दै आएको छु कि यसलाई कसरी निवारण गर्ने। बच्चाहरूलाई त्यो कम्प्युटर त अलि सिक्नु पऱ्यो उनीहरूले, तर त्यो मोबाइलमा हेर्ने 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 सिक्ने अथवा अर्को कुराहरू सुन्ने अथवा सत्सङ्गत गर्ने परिवारमा यस्तो गर्ने इन्डिभिजुअलाइज भएर बच्चाहरू हराउने अवस्थाहरू आएको छ। यो कुरा चाहिँ हामीले अगाडि आएको छ र यस कुराहरूलाई पार गरेर जुन केही बच्चाहरूले गर्दैछन् पहिलेदेखि नै, हामीसित क्यालेन्डर आएको छ। Thank you सुरेन्द्रजी र साथीहरू सबै जसले त्यसमा चाहिँ भाग लिनु भएको छ। त्यो क्यालेन्डर छापियो, मैले पनि 50-60वटा पनि विभिन्न ठाउँमा हिँडेको ठाउँमा बाँड्दै पनि गएँ, त्यो पनि गएँ। र यी कुराहरू, यी सबै कुराहरूले चाहिँ हामीले अगाडि बढाइराखेको छ र हामीले अझ हाम्रा टास्कहरू धेरै बाँकी छन्, गर्नुपर्छ र हामीले देखिसकेका छौँ। हामी भाइ बहिनी अथवा जुन जसलाई मैले आफू भाइ बहिनी भन्छु, उहाँहरूका पनि भाइ बहिनी छोराछोरी भने जस्तो, भतिजा भतिजीहरू भने जस्तो सबैले हामीले आफ्नो जुन काम गरिरहेको छौँ, we are on the right track, हामी एकदम करेक्ट बाटोमा छौँ भने चाहिँ। तथापि हामीले अझै पनि बच्चा बच्चीलाई भले जति ल्याउन सकेका छैनौँ। मैले पनि भर्खर बच्चालाई पनि त्यहाँ तान्दै गएँ, तान्दै गएँ, तर उसको त्यहाँ कता कुद्नुपर्ने कार्यक्रम रहेछ। र यहाँ म अहिले क्यालिफोर्नियामा छु, सान फ्रान्सिस्कोमा, रिचमोन्ड एरिया। र यहाँ हामीले स्कुल खोलेको छन् साथीहरूले र प्रत्येक हप्ता आइतबार दिन स्कुल हुन्छ र ठुला बच्चाले साना बच्चालाई पढाउँछ। ठुला 16-17 वर्षका केटाकेटीले अनि अरू साना बच्चालाई पढाउँछन्, दुइटैले सिक्छन्, सिकाउँछन्। अनि हामी बुढाहरू भने बुढा भनौँ अथवा हामी चाहिँ यो इल्डरहरू चाहिँ एक ठाउँ बसेर कविता गोष्ठी अनिखेरि विभिन्न कुराका संस्मरणहरू गरेर चाहिँ 2 घन्टा हामी बताउँछौँ, चिया छिया इत्यादि गरेर। त्यस्तो वातावरण छ। कुनै कुनै बच्चाहरूलाई हामीले काठमाडौँसित पनि जोडेर अनि अनलाइनमा पनि नेपाली सिकाउने गरिरहेको छौँ शनिबार आइतबार पनि। त्यस्ता खालका कुराहरू छन्।
र यसरी केही गरौँ, अझै गरौँ, हामीले गर्नु बाँकी छ। हामीले स्टार्ट राम्रो गरेको छ र के कति सहयोग गर्न सक्छु म आफ्नो प्रकारले सहभागी भएर म जहिले पनि तयार छु। र फेरि भोलि हामी आज बच्चाको कार्यक्रम गऱ्यौँ, भोलि हामी बुढाबुढीको कार्यक्रम गर्दैछौँ र त्यसमा पनि हामी सक्रिय हुनुपर्छ। र बधाई छ रेणु बहिनीको अर्कै एउटा महत्त्व छ, त्यो चाहिँ उहाँ सबैले गाउँघरमा वरिपरि त्यस झापामा माता भन्छन्, उहाँले चाहिँ साधना एउटा चाहिँ केन्द्रीय जुन रूपमा गइरहेछ त्यो पनि हाम्रो जीवनको पक्ष लक्ष्य हो। सबैलाई आकर्षण गरेर हजारौँ मान्छेहरूले त्यहाँ सहयोग पुर्याएका छन्। जङ्गलभित्र परिवेशमा एउटा चाहिँ मन्दिर छ जहाँ हामी ज्ञान गुणका कुराहरू सिक्छौँ र उहाँको कन्ट्रिब्युसन आफ्नै किसिमले भइरहेको छ र त्यसलाई अझ त्यसलाई पनि हामीले सहभागिता जनाउनुपर्छ, सहयोग गर्नुपर्छ, पुग्नुपर्छ र पुर्याउनुपर्छ अरूहरू। यी सबै हाम्रा विभिन्न भेराइटीहरू छन् र प्रमुख अतिथिको बर्गियाजीको यात्रा बढेर जाओस्, अझै बढेर जाओस् र उहाँको जुन पाँचौँ लाखौँ विद्यार्थीहरूले वर्षेनी पढ्छन् नेपालमा, अत्यन्त the best, one of the best readership उहाँका पुस्तकहरू, उहाँका चाहिँ कथाहरू, उहाँका यात्राहरू नेपालमा अहिले सबैभन्दा बढी पढिने मध्ये, थोरै पढिनेहरूमध्ये उहाँ हुनुहुन्छ। धेरै पढिने थोरै व्यक्ति, त्यस्तो चाहिँ हामीलाई। र यसो हुँदाखेरि यी सब कुरामा मेरो शुभकामना छ। र राजुभाइको, राजु अथवा हाम्रो साइनो त भतिजो हो र अहिले ब्रिलियन्ट रूपमा अहिले अनेसासको जुन भएर काम भइरहेको छ, आशाजनक, अत्यन्त आशाजनक र विश्वासका साथ हामीले यस्ता साथीहरू, यस्ता प्रतिभाहरू पाइरहेका छौँ। यसै सब कुरो गरेको छौँ। उहाँ आफै पनि एउटा कवि हो, उहाँको कविता मैले पाएको छु, पढ्न पाएको छैन है, अलि मिलाएर पढौँला। र यस्तो कुराहरू छ। धन्यवाद छ भाइ साथीहरू सबैलाई। अझ बढी हामी आकर्षण गरौँ, बढाउँ र अगाडि बढौँ। मैले कति कुराहरू छुट्छन्, छुटेका कुराहरू पछि पनि पोत्ता गर्दैछौँला। र अलिअलि म कविता लेख्ने मेरो चाहिँ के अरे जीवन बाँसुरी किताबबाट एउटा बाल साहित्यको सानो एउटा, धेरै छैन, उहिले 5-6 क्लासमा लेखेको कविता कता कता छापेको थियो, त्यो सम्झना आएको रहेछ। हामी साना बाला हौँ, फुलका राम्रा माला हौँ, छात्र जीवन हाम्रो हो, सबैभन्दा राम्रो हो भनेर 5-6 क्लासमा त्यहाँ हामीलाई छन्द सिकाउनुहुन्थ्यो गुरुहरूले, दार्जिलिङका गुरुहरूले आएर सुधाबाको लाइनमा नेपालको पाठ्यक्रम सँगसँगै दार्जिलिङको पाठ्यक्रम अङ्ग्रेजी दुइटै पढ्थ्यौँ हामी। अनि त्यसमा 5-6 क्लासदेखि हामी छन्द सिकाउँथ्यौँ गुरुहरूले। अनि यो कविता त्यहाँ गरेको, ल तिमीले राम्रो कविता लेख्यौ भनेर फुरुक्क पार्नु भएको थियो मलाई उहिले। पछि त्यहाँको भित्तेपात्रो बनायौँ स्कुलमा, भित्ते क्यालेन्डर त्यहाँ छापिहाल्यो। र अनि कविहरूको लागि चाहिँ तपाईँहरूले कविता जुन प्रतिभा र युनिफाइड सेन्सिबिलिटी भने त्यो जोड्नुपर्छ। हामीले जीवन जगतलाई हामीले रियालिटीमा लिएर जसरी प्रयोग गर्नुभयो त्यसरी नै अझ अगाडि लानुपर्छ। साह्रै प्रभावकारी कविताहरू आएका छन् दुई चारवटा। पिङ खेल्छन् कवि कल्पना शिशुहरू, पिङ खेल्छन् कवि कल्पना शिशुहरू, यो साधु बिटुली छन्दमा। इन्द्रेणी लिङ्गा मुनि, घाम पानी लहरा बनाई लठरा, अलिअलि कल्पना पनि गर्नुपर्छ हामीले, बिम्ब पनि दिनुपर्छ। घाम पानी लहरा बनाई लठरा, जादु बुनी जीवनी, पीरा छन् नदताल सुन्दर आहा, पीरा छन् नदताल सुन्दर आहा, झल्की सधैँ चित्तमा, झल्की सधैँ चित्रमा, हल्लाई शिशुलाई चल्छ समिरै, झल्का दिँदै चित्तमा, हल्लाई शिशुलाई चल्छ समिरै, झल्का दिँदै चित्रमा चित्तमा। मैले कोलोराडोको पहाड पढ्दाखेरि पारिपट्टि वारी पारी पारी पिङ खेलेर फुत्त पारी जो जस्तो लाग्यो। नेपाल सम्झेँ, नेपालको पहाड कुम्भकर्ण अहिले नै पुग्नु जस्तो लाग्थ्यो। पिङ खेल्ने मनले पिङ खेलेको पहाडी यात्राको जीवनको यो हो। र मैले यिनै कुराहरू भने। Thank you, तपाईँले समय दिनुभयो र सम्मान गर्नुभयो। त्यो सम्मान तपाईँले दिनुभयो, सम्मानको त्यस स्तरमा पुग्नलाई म कोसिस गर्छु। म त्यो छु कि छुइनँ, तर सम्मान गर्नुभयो, त्यस स्तरमा पुग्न कोसिस गर्छु। र जीवन एउटा जिन्दगीको एउटा कन्टिन्युस हाम्रो एजुकेसन शिक्षा हो, सधैँ सिक्दै जाउँ। यही हाम्रो चाहिँ समयले यस्तै खालको ग्यादरिङले अरू पनि सिकाउँछ, गर्दै जाउँ। मेरो शुभकामना बालबच्चा र बालबच्चाका गार्जियन र हामी सबैलाई मेरो चाहिँ शुभकामना छ, धन्यवाद छ। फेरि पनि शुभकामना, धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्दछौँ। आजको यो गरिमामय उपस्थितिमा जसरी आफ्ना सार्थक सम्बोधनहरू, सार्थक शुभकामनाका निम्ति जुन एउटा उपस्थिति भएको छ, यो अलार्मलाई पनि मतलबै नराखिकन अघि नै जागेर जिएर आफ्नो तयारीका साथ जसरी आउनुभएको छ, मैले पोर्चुगलमा देखेको थिएँ, अझै उभिएर आफ्नो प्रस्तुतिहरूबाट चाहिँ म देख्दाखेरि यति मलाई ऊर्जा चाहिँ थपिएको थियो, यति ऊर्जा थियो। त्यो ऊर्जा जहिले तहिले बरकरार रहोस्, उमेर र अवस्थाले शतक शतक नागोस्। हामी एकदम आभार व्यक्त गर्दछौँ, शुभकामना शुभेच्छा व्यक्त गर्दछौँ र यो गरिमामय उपस्थितिको निम्ति पुनः कृतार्थ छौँ। र अब यस क्रममा आजको दिन भनेको अघि हामीलाई सम्झना पनि भएको छ, हाम्रा जिउँदा देवताहरू हजुरबा हजुरआमा दिवस पनि हो। यो दिवसलाई पनि स्मरण गराउनु भएको छ। हामी पनि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आजको यो मगमगाउने साहित्यिक कोपिलाहरूको रचनावाचक कार्यक्रममा जसरी हाम्रो उपस्थिति भएको छ, धेरै त बिदा भइसक्नु पनि भएको छ, कोही सोधेर, कोही जानकारी दिएर, कोही जानकारी नदिकनै आफ्नो व्यस्तताले पनि बिदा भइसक्नु भएको छ। जे जस्तो अहिलेको जुन सङ्ख्या छ नि हाम्रो, यो सङ्ख्या पनि चान्चुने सङ्ख्या छैन, यसलाई धेरै हो भनेर अनि आगामी दिनहरूमा पनि जसरी कार्यक्रम बाहिर आउनेछ, सार्वजनिक हुनेछ, नभ्याउनेहरूले पनि सुन्नुहुनेछ अनि भ्याउनेहरूले अझै दोहोऱ्याएर सुन्नुहुनेछ अनि हामी उपस्थित भएकाहरू अझै पनि आह्लादित हुनेछौँ, यसबाट लाभ लिनेछौँ। र अबको क्रममा आजको यस कार्यक्रमलाई जसरी आफ्नो बहु मूल्य समय एउटा यस्तो खालको सिर्जनात्मक समयलाई पनि यतातिर ढल्काएर वचनलाई नाइनास्ती नगरिकन हाम्रो निम्तोलाई स्वीकार गरेर एउटा व्यक्तित्व उपस्थित भएको छ, जसले आफ्नो यात्राको साहित्यलाई अनि कथाको त्यो एउटा मर्मलाई नेपाली साहित्यमा गुण लगाउने अनि त्यसको आलोकमा एउटा वाङ्मयको रूपमा अगाडि बढाउने व्यक्तित्वलाई हामीले पाएका छौँ। सङ्ख्याको हिसाबले थोरै भए पनि म आफ्नो तर्फबाट एकदमै माफी माग्दछु, तर प्रमुख अतिथिको रूपमा पाउनु नै हाम्रो लागि सौभाग्यको कुरो हो। त्यसैले अबको प्रस्तुति आजको कार्यक्रमको मुख्य व्यक्तित्व साहित्यकार, नियात्राकार, कथाकार, बहुआयामिक साहित्यको क्षेत्रमा बहुआयामिक व्यक्तित्वको रूपमा म लिन्छु। बोली जति सुन्यो त्यति सुनौ सुनौ लाग्छ हाम्रो, कहिलेकाहीँ मात्रै आवश्यकता पर्यो भने म अलिकति यसो थोरै सुझाव लिन्छु, हवस् त सर भन्छु अनि हामी बिदा हुन्छौँ। यस क्रममा आज त एकदमै लामो समयसम्म भेट भइरहेको छ। म आजको प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गर्नुहुने श्रद्धेय कृष्ण बजगाईज्यूलाई यो शुभकामना सम्बोधनको निम्ति, यो उपस्थितिको निम्ति आफ्नो सारगर्भित शुभकामना सम्बोधन प्रस्तुत गरिदिनका लागि म यो मञ्च सादर हस्तान्तरण गर्दछु, सादर अर्पण गर्दछु। नमस्कार।
धन्यवाद खड्का सर। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट अभिवादन गर्न चाहन्छु। हामी थुप्रै समय यहाँ बिताइसकेका छौँ र सहभागीहरू पनि क्रमशः कम हुँदै जानुभएको छ। म सबैलाई मैले सम्बोधन गर्न सकिनँ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा मलाई एउटा प्रमुख अतिथिको रूपमा मलाई निम्ताउनु भयो। तपाईँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो आज यो बाल सिर्जना उत्सव तथा रचना बारे वाचन कार्यक्रमको सफल आयोजना भइसकेको छ यो, र सङ्ख्याको रूपमा मात्रै हेर्नु हुँदैन, यसलाई गुणवत्ताको रूपमा पनि हेर्नुपर्ने हुन्छ र यसलाई धेरै महत्त्व राख्छ। यो सुरुवात हो। यो यति महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्ने आयोजक मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ निम्त्याउनु भएको म एउटा बाल साहित्यकार हो भनेर हो कि भन्ने लागेको थियो। यहाँ मोहन सरले, खड्ग सरले मेरो बाल साहित्यको बारे, लेखनको बारेमा कुरै उठाउनु भएन। यो मेरो गुनासो होइन, जस्ट सम्झना मात्रै हो। म अहिले पछिल्लो चरणमा बाल साहित्यमा अलिक बढी सक्रिय पनि छु। मेरा 10वटा बाल साहित्यका कृतिहरू प्रकाशित भएका छन्। बालकथा, कविता र केही उपन्यासहरू पनि आउँदैछन्। र भन्नुपर्दाखेरि मेरा 21वटा कथाहरू नेपालका कक्षा 4, 5, 6 र 7 कक्षामा पाठ्यक्रममा पढाइ हुन्छन् मेरा कथाहरू र कक्षा 5मा सरकारी विद्यालयमा पनि मेरो एउटा कथा पढाइ हुन्छ। त्यसकारण मलाई अर्कोचोटि यो बाल साहित्य कार्यक्रममा बोलाइयो भने बाल साहित्यकार है भनेर चिनाइदिनुहोस्, न्यात्रकार, कथाकार नभनिदिनु भए पनि हुन्छ। जस्ट यो सम्झनाका लागि यसलाई एउटा हँसिलोको रूपमा लिनुहोला, अन्यथा नलिनुहोला। वास्तवमा बाल साहित्यमा आज जुन रचनाहरू वाचन भए, अत्यन्त राम्रा रचनाहरू वाचन भए। वास्तवमा बाल साहित्य एउटा केवल मनोरञ्जन मात्र होइन, यो बालबालिकाको मन मस्तिष्कमा एउटा निर्माण गर्ने आधार पनि हो। एउटा सानो कविता, एउटा रमाइलो गीत, एउटा कुनै एउटा कल्पनाले बच्चाहरूको सोचमा, व्यवहारमा र उनको भविष्यमा ठुलो प्रभाव पार्न सक्छ। त्यसैले बाल साहित्यलाई भन्ने गरिन्छ भाषा सिकाउने, जीवन मूल्य बुझाउने, कल्पना शक्तिको विकास गर्ने, अनुशासन सिकाउने एउटा चाहिँ माध्यम हो बाल साहित्य भनेको। र अब युवा अथवा प्रौढ साहित्य भनेको मनोरञ्जन होला, ज्ञान होला, तर एउटा फाउन्डेसन निर्माण गर्ने भनेको चाहिँ बाल साहित्यले नै हो। त्यसकारण पनि बाल साहित्य पाठ्यक्रममा राखिएका हुन्छन् स्कुलहरूमा कि त्यसमा नैतिक शिक्षाहरू हुन्छन्, भाषाका ज्ञानहरू हुन्छन्, शब्द निर्माणका प्रक्रियाहरू हुन्छन्, नयाँ शब्दको बारेमा जानकारी दिएका हुन्छन्। त्यस अर्थमा यहाँ वाचन गरेका कविताहरूलाई हेर्दाखेरि भाइ बहिनीहरूबाट वाचन भएका कविता हुन् या उहाँको अभिभावकहरूबाट वाचन भएका कविताहरूले निश्चय पनि बालबालिका र हाम्रो समाजलाई एउटा राम्रो सन्देश प्रदान गरेको छ। र यहाँ वाचन गरेका सासाना भाइ बहिनीको कविता सुन्दाखेरि मलाई यस्तो लाग्यो कि उहाँहरूमा असीमित क्षमता छ। उहाँहरूलाई सही मार्गदर्शन दियो भने, अभिभावकहरूले उहाँहरूलाई एउटा बाटो देखाउनु भयो भने हामी दोस्रो पुस्ता, तेस्रो पुस्ताका नेपालीहरू जुन नेपाली भाषी छौँ विदेशमा बस्ने, उहाँहरूले नेपाली भाषालाई जोगाउनमा केही न केही उहाँहरूले मद्दत पुर्याउनुहुन्छ भन्ने मैले आशा लिएको छु। अहिले यो हामी विचित्रको युगमा छौँ, डिजिटल युगमा छौँ। हाम्रो व्यस्त समय छ यो विदेशमा र हाम्रो समय सामाजिक सञ्जालले, टिकटक होस् या फेसबुक, ट्विटर, इन्स्टाग्राम, अरू के के छन् तिनले खाइरहेको छ। र खास गरिकन त्यो राम्रो होइन भन्ने कुरा हामी अब अभिभावकलाई थाहा हुँदा हुँदै पनि हामी त्यसको लतमा फँसेका छौँ र बालबालिकाहरूलाई त थाहा नभइकन त्यसको लतमा उहाँहरू फँसिरहनु भएको छ र फस्ने सम्भावना छ। त्यस्तो लतबाट निकाल्नको लागि चाहिँ यस्ता साहित्यिक कार्यक्रमहरू, कथा, कविता, बाल साहित्य या चुट्किला जे होस्, गीत गायन होस्, त्यस्ता कार्यक्रमले उहाँहरूलाई त्यो अलिकति समय उहाँहरूको यो सृजनात्मक काममा चाहिँ लाउनलाई चाहिँ मद्दत पुर्याउँछ भन्ने चाहिँ मैले सोचेको छु। र यस्ता कार्यक्रमहरू यो अनेसास मार्फत होस् या NRN मार्फत होस् या स्थानीय समूह मार्फत होस्, जे होस्, यस्ता कार्यक्रमहरू विभिन्न देशमा या संयुक्त रूपमा भइरहनुपर्छ, जसले चाहिँ बालबालिकाको प्रतिभाहरूलाई प्रस्फुटन गराउँछ र डिजिटल त्यो जुन एउटा लत छ त्यसलाई म कुलत भन्ने गरेको छु, त्यसबाट जोगाउनमा मद्दत पुर्याउँछ। र त्यसको लागि पनि हामी अभिभावकले अब साहित्यमा हामी समर्पित संसारभरि रहेका नेपाली भाषी, हामी नेपाली भाषालाई माया गर्ने हामी सबै साहित्यप्रेमी साहित्यकारहरूले यसमा आफ्नो क्षेत्रबाट योगदान पुर्याउँछ भन्ने मैले अनुरोध गर्दछु। र अन्त्यमा यो कार्यक्रममा जुन आयोजना गर्नको लागि दिनरात खट्नुभयो, मलाई यहाँ निम्ताउनलाई चाहिँ अब खड्ग सर, सुरेन्द्र सर, त्यसपछि हाम्रो एनबी अन्जानजी लगायत सम्पूर्ण टिमहरूलाई म, अनेसासका सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको दिन वास्तवमा साँच्चै नै यो सुरुवात हो। यो सुरुवातलाई हामीले एकदमै राम्रो भन्छ नि, त्यो बिहान उदाएको सूर्यले चाहिँ दिनभरिको चाहिँ बताउँछ दिन कस्तो हुन्छ भनेर भने जस्तै आजको सुरुवातले भविष्यमा यस्ता अझै कार्यक्रमहरू, राम्रा कार्यक्रमहरू भाइ बहिनीको लागि गर्नको लागि चाहिँ एउटा प्रेरणा दिनेछ र दिएको छ भन्ने मैले ठानेको छु। र सम्पूर्णलाई यहाँ बसिदिनु भयो, कार्यक्रम सुनिदिनु भयो, सहभागी हुनुभयो, सबैलाई म हार्दिक नमन गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ आजको प्रमुख अतिथि बाल साहित्यकार। यो खास गरिकन मैले जाने बुझेको एउटा यात्राको क्रममा जसरी लेखहरू एकपछि अर्को क्रमशः आउँदै जान्थे, चित्त आकर्षक लेखहरू चाहिँ आउँदै जान्थे अनि सँगसँगै कथाको रूपमा पनि उसरी नै आफ्नो एउटा मानक स्थापना गर्नुहुने हाम्रो आदरणीय कृष्ण पचगाई सर हुनुहुन्थ्यो। अत्यन्तै त्यो एउटा साहित्यको गर्भमा साह्रै जतन गरेर राख्नुभएको बाल साहित्यको जुन क्षेत्र छ त्यो क्षेत्रलाई आफैले उजागर गरिदिनु भयो। यसको निम्ति पनि हामी एकदमै आभार व्यक्त गर्दछौँ र आगामी दिनहरूमा अवश्य पनि त्यो एउटा सम्बोधन छुट्ने छैन अनि नछुटाइकन हामीले बुझ्नेछौँ भन्ने खालको कुराहरू पनि म प्रतिबद्धता जाहेर गर्दछु। र यो कार्यक्रमको निम्ति जसरी उपस्थिति भएको छ, स्वागत हामीले गर्न पायौँ। शुभकामना र शुभेच्छाका क्रममा आफ्ना सार्थक कुराहरू अत्यन्तै त्यो एउटा दिव्यवाणीको रूपमा प्रमुख अतिथिको हिसाबले प्रस्तुत गर्नुभएको छ। हामी आभार व्यक्त गर्दछौँ र धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्ततिर आइपुग्दा म एउटा आफ्नो रचनालाई मुनामदनको एउटा लयमा प्रस्तुत गरेर त्यसपछिको कार्यक्रमलाई बिट मार्ने जिम्मेवारी म आजका अध्यक्षज्यूलाई सङ्केत गर्दछु, अनुरोध गर्दछु र मेरो आफ्नो प्रस्तुतिलाई पेश गर्ने अनुमति चाहन्छु। रातोलाई रिबन परदेशी जीवन दुःख र शास्ति छ, ढाँटेको होइन हे आमा बुबा हृदय साक्षी छ। बिदाई गर्दा ती तिम्रा ओठ थरथरी कामेको, हात कमाउँदै आशिष दिँदै शिरमा छामेको, हात कमाउँदै आशिष दिँदै शिरमा छामेको। आमाको टिको बुबाको माला सम्झिन्छु झलझली, खन्याउँदै श्रमका पसिना दाना बगाउँछु खलखली। सपना देख्दा उज्यालो मुहार आउँदछौ झुलुक्क, बिलाई जान्छन् ती दिव्य मुहार नजरमा पुलुक। बुढेस कालको त्यो तिम्रो हाल रोगले खाएको, पीडा र दुःख छन् तिम्रा मनमा निराशा छाएको। दुधका धारा त्यो अभिभारा अवश्य चुकाउँछु, मायामा बग्ने ती तिम्रा आँसु ती सबै सुकाउँछु। जन्मायौ आमा हुर्कायौ बुबा भगवान तिमी हौ, यो ऊर्जा शक्ति श्रद्धा र भक्ति तिमी नै तिमी हौ।
जहाँ छौ आज हृदय माझ, यो जीवन तिम्रै हो। यो रगत तिम्रै, आशीर्वाद तिम्रै, यो सास तिम्रै हो। पर्खेर बस्नु, मूल बाटो हेर्नु, म छिट्टै आउने छु। शिरबन्दी फुल टिपेर तिम्रो शिरमा लाउने छु। दुःख र सुख सहेर हामी जनमभर बाँचौँला, हात समाई रमाई रमाई घुमेर नाचौँला। आमा जनमभर बाँचौँला, बाबा घुमेर नाचौँला। धन्यवाद। मैले यो रचना प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेँ। लेकमा चर्छ कस्तुरी, भेट कहिले होला यस्तरी, तर जे होस् सारङ्गी रेटौँला, यस्तो यस्तो कार्यक्रममा फेरि पनि भेटौँला। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट भएका दायाँ भएका बायाँ भएका सबै सबै थोकहरूलाई र छोक्रा र बोक्राहरूलाई यहीँ नै राखिदिनु हुनेछ र मनमा लिएर हामी बिदा हुने छैनौँ भन्ने मेरो सादर निवेदन छ। र यो कार्यक्रम सञ्चालनका प्रति मेरा भुलहरू, मेरा गल्तीहरू अनि वाक्य विन्यासका कुराहरू, सम्बोधनका कुराहरू, यी सबै सबैलाई मिलाएर लिनुहुनेछ भन्ने मेरो एकदम सादर अपेक्षा छ, अनुरोध छ। यही आशा, अपेक्षा र अनुरोधका साथ यो आह्लादित यो आभालाई अब म सञ्चालकको तर्फबाट बिदा हुन लाग्दै गर्दा यहाँहरूप्रतिको यो एउटा मेरो उपस्थिति सौभाग्यशाली बनेको छ। आगामी दिनहरूमा मेरो प्रस्तुतिलाई सुधार्ने प्रतिबद्धताका साथ आजको कार्यक्रमलाई बिट मारिदिनु हुन, केही महत्त्वपूर्ण जानकारीहरू र मैले सम्बोधन गर्न छुटाएका सबै सबै पक्षहरूलाई समेत सम्झना गरेर प्रातः स्मरण गर्नुहुँदै कार्यक्रमलाई अन्त्य गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रको विभाग बाल साहित्य विभागका संयोजक, कवि, साहित्यकार तथा गीतकार आदरणीय सुरेन उप्रेतीज्यूलाई सादर अनुरोध गर्दै यहाँहरूबाट पनि तबसम्मका निम्ति म बिदा हुने अनुमति चाहन्छु। सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला। नमस्कार, धन्यवाद।
धन्यवाद खड्का सर। आहा, कति मिठो स्वर, कति मिठो गीत, भाव उस्तै मिठो। अहिले हाम्रो युरोपका दिल्ली अम्गाई सर, यो संयोजक, युरोपका संयोजक अनि उपाध्यक्ष आइसक्नु भएको छ। एकचोटि उहाँलाई 1-2 मिनटमा केही कुरा राख्नलाई अनुरोध गर्दै म फेरि यो कार्यक्रममा अन्त्य गर्छु। दिल्ली अमाईजी, तपाईँ हुनुहुन्छ? आउनुभएको थियो, उहाँ हुनु भएन। म अब कार्यक्रमलाई अगाडि बढाउन लाग्छु। म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू कृष्ण बजगाई, उहाँ अब बाल साहित्यकार, अब उहाँका साहित्यहरू अब उहाँको छुकछुके रेलदेखि लिएर विभिन्न बाल साहित्यका अब दशौँ कृतिहरू आइसकेका छन्, अघि उहाँले भनिसक्नुभएको छ। र उहाँ अब युरोपमा रहेर डायस्पोरामा रहेर नेपाली साहित्यमा सम्पादनदेखि लिएर उहाँले पत्रिका समकालीन भन्ने साहित्य पत्रिका, अनलाइन पत्रिका चलाउनुहुन्छ। सायद त्यो नि डायस्पोराको पहिलो अनलाइन पत्रिका होला, अब कतिलाई थाहा छ छैन। उहाँ चाहिँ अब एकदम सशक्त हुनुहुन्छ। उहाँले विभिन्न साहित्य सिर्जनाहरू गर्नुभएको छ। अहिले चाहिँ अधिक रूपमा चाहिँ उहाँ बाल साहित्यमा चाहिँ केन्द्रित हुनुभएको पाइरहेका छौँ हामीले। उहाँ आज हाम्रो अतिथि, प्रमुख अतिथि भएर आइदिनु भयो। त्यस्तै गरेर हाम्रा अब मोहन दाजु, जो चाहिँ अब हाम्रो नेपाली, अङ्ग्रेजी र संस्कृत साहित्यका एकदम विद्वत वर्ग हुनुहुन्छ, हाम्रो आदरणीय दाजु हुनुहुन्छ। हामी सबैले चाहिँ उहाँलाई आदरणीय दाजुको रूपमा सम्मान गर्छौँ। उहाँ यो उहाँको 4 विषयभन्दा उमेरले माथि गएपछि झन् यङ यङ भएर उहाँ चाहिँ एकदम सक्रिय र एकदम उहाँ चाहिँ ऊर्जामय हुनुहुन्छ र हामीलाई ऊर्जा प्रदान गर्नुहुन्छ। अब हाम्रा यो अनेसासका केन्द्रीय अध्यक्ष साहित्यकार सर्वज्ञ वाग्लेज्यू, उहाँका चाहिँ अब विभिन्न उपन्यासहरू छन्, कविता छ उहाँका चाहिँ एकदम चर्चित। उहाँले चाहिँ खास गरेर नेपालमा भएका विसङ्गति, विकृति, जुवाले मान्छेहरूका घर बार विहीन भएका घटनाहरूलाई त्यस्ता कुराहरू लेख्नु भएको छ, पुनर्वासका कुराहरू लेख्नु भएको छ, एकदम चर्चित। अब अहिले अघि हामीलाई चाहिँ हजुरबुवा हजुरआमाको बारेमा एउटा मिठो कविता सुनाउनु भयो। उहाँले अहिले चाहिँ यो नेपाली साहित्यमा यो अनेसासले जुन अब उहाँहरूको जोडी भन्छु म त, हाम्रो महासचिवज्यूको एकदम सक्रियता, उहाँहरू मेरुदण्डको रूपमा चाहिँ उभिएर हाम्रो मस्तिष्कको रूपमा उहाँहरू बसेर अहिले चाहिँ संसारभरि सक्रिय रूपमा चाहिँ यसरी खटिरहनु भएको छ, सबैतिर पुर्याउने काम गरिरहनु भएको छ, सबैलाई जगाइरहनु भएको छ। हामी एउटा विधिमा मात्रै सीमित नरहेर हामी यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ। उहाँहरू यस्तो सक्रिय नेतृत्व पाएर अहिले चाहिँ नेपाली साहित्य यो डायस्पोरामा एकदम लाभान्वित भएको छ। धेरै धेरै धन्यवाद हाम्रो राजुजी, हाम्रो उहाँ अब सर्वज्ञजी। त्यस्तै गरेर हाम्रो बीबीसी नेपाली सेवामा लामो समय प्रदान गर्नुभएका आदरणीय हाम्रो भगीरथ योगी दाजु, उहाँसँग हामी चाहिँ सँगै काम गऱ्यौँ केही वर्ष पहिलादेखि। हामी यो एनआनको उसमा पनि राखेर सँगै हाम्रो खड्ग सर हामी सँगै बसेर काम गऱ्यौँ। त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ अहिले नेपाली भाषा साहित्यलाई चाहिँ अगाडि बढाउनलाई हामीले त्यो राजनीतिक समाचार मात्रै सम्प्रेषित नगरेर हामीले भाषा साहित्यलाई जोगाउने खालका कुरा गर्नुपर्छ भन्ने यसरी हामीलाई जहिले पनि ऊर्जा प्रदान गर्दै आउनुभएको छ। त्यस्तै हाम्रो सरला सापकोटा हुनुहुन्छ। उहाँ चाहिँ नेपाली पाठशालामा पठन पाठन गरेर बालबालिकालाई चाहिँ दोस्रो पुस्ता र तेस्रो पुस्ता, अब हामी दोस्रो पुस्ताका बच्चालाई हामी सिकाइरहेका छौँ। अब त तेस्रो पुस्ताहरू पनि भइसकेका छन्। हाम्रो पहिचान भनेको चाहिँ हामी नेपाली भाषा हो, साहित्य हो, संस्कृति हो, हाम्रो सम्पदा हो। यदि हामीले भाषा, साहित्य र संस्कृति हरायो भने हाम्रो पहिचान हराउनेछ। फिजीमा झन्डै 150 घर जति नेपालीहरू छन्, तर त्यहाँ अहिले नेपाली थर र नाम मात्रै छ, उनीहरूको चाहिँ भाषा छैन, संस्कृति छैन, सम्पदा छैन, सबै हराएर अहिले पहिचान छैन। हामी अनुहारमा हेर्दा पाकिस्तानी जस्ता, दक्षिण अमेरिकाका साउथ अमेरिकन जस्ता देखिन्छौँ, बङ्गाली जस्ता, इन्डियन जस्ता देखिन्छौँ, तर हाम्रो पहिचान जोगाउने भनेको यही भाषाले हो, संस्कृतिले हो, सम्पदाले हो। हामी विश्वमा चिनिने भनेका हाम्रो पहिचान भनेको भाषा, साहित्य, संस्कृति हो। त्यस्तो हाम्रो गोमा बहिनी उहाँ पोर्चुगलमा हुनुहुन्छ। उहाँ मेरो एकदम छिमेकमा हामी सँगै हुर्किएको, उहाँ हुर्किँदा अब हामी त ठुला भइसकेका थियौँ, उहाँ सानो नानीहरू हुर्किएको। अब तर मैले अब उहाँका बुवा आमा, काका काकीहरू हाम्रो होइन, उहाँ परिवारको सबै उहाँहरूको एकदम परिवार एकदम यो साहित्यमा लाग्ने, उहाँ चाहिँ पठन पाठनमा चाहिँ एकदम गर्ने, उहाँको दाइ अब गुरु रेग्मी भनेको एकदम अहिले चाहिँ स्थापित उसमा चाहिँ पोजिसनमा हुनुहुन्छ, काम राम्रो गर्नुहुन्छ एकदम। त्यस्ता मान्छेहरू उहाँ पोर्चुगालमा गएर पनि यसरी नेपाली साहित्यमा चाहिँ लागिरहनु भएको छ। उहाँ चाहिँ अहिले सानो बाबुलाई अहिले चाहिँ कविता भने, बाबुले आउँदो गरेर उनीहरूले भने, मैले हिजो मात्रै एउटा सामाजिक सञ्जालमा एकजना कसैले लेख्नुभएको थियो, बालबालिकालाई, साना भएकालाई, अब हामी हाम्रा बच्चा त ठुला भइसके, साना बालबालिकालाई बिहानै उठ्ने बित्तिकै 7वटा प्रशंसा गर्नु अरे, कति राम्रो तिमी त, कस्तो राम्रो, कति ज्ञानी, कस्तो यस्तो भन्दै भन्दै गर्ने। अनि स्कुल जाने बेला पनि प्रशंसा गर्दै कस्तो राम्रो दिन हुन्छ, तिमी त यस्तो राम्रो भन्दै भन्दै गर्ने। अनि आइसकेपछि आहा तिमी त मैले कस्तो मिस गरेँ तिमीलाई कस्तो भन्दै गर भने उनीहरूको पोजिटिभ एकदम सकारात्मक सन्देशहरू प्रभाव हुन्छ र उनीहरू चाहिँ त्यसो हुन्छ भन्छन्। र मलाई पनि अब म कविता लेख्थेँ, म पहिला लेख्छु अहिले पनि। र कवितामा लाग्नलाई मलाई प्रेरित गर्ने पनि म सानो हुँदा म एकजना कविता लेख्ने कवि हुनुहुन्थ्यो, उहाँलाई आँसु कवि भनेर भन्नुहुन्थ्यो आफै उहाँले। र उहाँलाई चाहिँ पञ्चायतकालमा चाहिँ धेरै सिडिओहरूबाट, अञ्चलाधीशहरूबाट के केबाट सम्मानित हुनुभएको छ। उहाँको सङ्गत भयो र उहाँसँग हिँडेँ म। हिउँदमा चाहिँ कविता सुनाउँदै हिँड्नुहुन्थ्यो उहाँ। करिब करिब 2-3 महिना, 2 महिना जति हिउँदे बिदामा हिँडेको हुनाले मलाई कविता लेख्नलाई प्रेरित भयो। र यो प्रेरणाहरू हुनलाई चाहिँ हामीले सानैदेखि त्यस्तो खालको वातावरण तय गरियो भने अवश्य पनि हामी त्यस्ता हुन्छौँ। र आज हाम्रो हजुरबुवा हजुरआमा दिवस जुन अहिलेसम्म नेपालमा थिएन, 2022मा 22को भानु जयन्तीमा अनेसास क्यानाडाले हामीले दुईटा कुरो गर्ने भनेर भन्यौँ। एउटा चाहिँ हजुरबुवा हजुरआमा दिवस मनाउने र अर्को नेपाली राष्ट्र पोसाक दिवस मनाउने भनेर घोषणा गऱ्यौँ। नेपाली टोपी दिवस थियो पहिला, तर टोपी दिवसले केही विवादहरू जन्माएको थियो। अनि हामीले चाहिँ त्यो टोपी दिवसका दिनलाई नेपाली राष्ट्र पोसाक दिवस भनेर गरौँ र संसारभरि चाहिँ एक दिन मात्रै भए पनि नेपालका जुनसुकै लुगा लगाए पनि, दौरा सुरुवाल, हाकु पटासी, को टोपी, बक्खु जे लगाए पनि नेपालको पोसाक लगाएर संसारभरिका सहरहरूमा हामी एक दिन हिँडौँ। त्यसले गर्दा चाहिँ हाम्रो पहिचान जोगिन्छ भनेर गरेको थियो। र त्यसमा चाहिँ हाम्रो अहिलेको अनेसास केन्द्रले उहाँहरूले आत्मसात गर्नुभयो, अध्यक्षज्यूले, महासचिवज्यूले। र हामीले त्यो कुरा चाहिँ नेपाल सरकारबाटै क्याबिनेटमा निर्णय गराएरै लागू गरौँ भनेर चाहिँ हामीले उहाँहरू प्रधानमन्त्री र परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्री आएको बेला ज्ञापन पत्र पनि दियौँ हामीले। र त्यसलाई चाहिँ हामीले नेपाल सरकारबाट अनुमोदन गरियोस्, हजुरबुवा हजुरआमा दिवस भनेर मनाइयोस् मङ्सिरको तेस्रो शनिबारलाई अथवा कुनै दिनलाई, अनि एउटा राष्ट्रिय पोसाक दिवस भनेर पनि घोषणा गरियोस् भनेर भन्यौँ। त्यस पछाडि म नेपाल गएको बेला पनि संस्कृति मन्त्रीलाई गएर भेट्यौँ। हाम्रो त्यहाँको नेपालको अध्यक्ष राजेन्द्र केसीज्यू, तारा उप्रेती, म गएर भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्यौँ। हामीले चाहिँ योलाई निर्णय गरेर चाहिँ लागू गरियोस्, संसारभरि नेपाल चिन्ने खालको काम होस् भनेर त्यतिखेर प्रयास गऱ्यौँ। तर त्यो उहाँहरूको व्यस्त समयले गर्दा अथवा उहाँहरूको योजनाभित्र परेन त्यो। तर हामीले अब अनेसासले चाहिँ अहिले संसारभरि हजुरबुवा हजुरआमा दिवस चाहिँ मनाउँदैछ। आज बेलुका हामीले अनेसास अहिलेको बिहानको कार्यक्रम युरोपमा भएको हुनाले आज हामीले चाहिँ संसारभरि चाहिँ बेलुका न्युयोर्क टाइम 8 बजीमा राखेका छौँ त्यो कार्यक्रम। अब यसरी बिहान पनि बेलुका पनि खटेर राजु सर, हाम्रो सर्वज्ञज्यू अथवा यसरी चाहिँ सबै लागिरहनु भएको छ। उहाँहरू सबैप्रति म हार्दिक नमन गर्छु, नतमस्तक छु म यहाँहरूले गर्नुभएको। अब अहिले हामीले बाल कविता सङ्ग्रह अस्ति 8वटा देशमा चाहिँ कविता क्यालेन्डर निकालेको थियौँ, बाल कविता क्यालेन्डर। अहिले चाहिँ हामीले 200 जना जतिको कविताहरू प्राप्त भइसकेका छन् बालबालिकाका। अब हामीले 300को योजना गरेका छ। अहिले बर्मा, थाइल्यान्डबाट पनि हामीलाई कविता प्राप्त भएका छन् र संसारभरिबाट, अफ्रिकाबाट, मिडल इस्टबाट कार्यक्रम गरेर धेरै यसरी उपलब्ध भएका छन्। यसले गर्दा दोस्रो र तेस्रो पुस्तालाई, भावी पिँढीहरूले पनि उनीहरूले आत्मसात गर्छन्। हाम्रो भाषा, हाम्रो साहित्य, संस्कृति, हाम्रो पहिचानलाई जोगाउनलाई उनीहरूले गर्छन्। यदि हामीले त्यो नगर्ने भने हाम्रा बच्चा र अरू यहाँका बच्चा, यहाँ चाहिँ जस्तो युरोपमै पनि 4 जेनेरेसन, 5 जेनेरेसन बसे पनि हाम्रो रूप, हाम्रो रङ्ग हाम्रो फेरिँदैन। त्यसरी हाम्रो तिमीहरू कहाँबाट आएको भनेर भन्छन्। र त्यतिखेर पनि हाम्रो पहिचान भनेको चाहिँ एउटा भाषा, साहित्य र संस्कृतिले नै गराउने हुन्छ। त्यसो हुनाले पनि हाम्रो भाषा, साहित्य र संस्कृतिलाई जोगाउनलाई हामीले यो अभियान सुरु गरेका छौँ। यहाँहरू आफ्नो व्यस्त समयमा उपस्थित भएर यसरी चाहिँ यो कार्यक्रम सफल बनाउनलाई सहयोग गर्नुभएकोमा सबैप्रति म हार्दिक नमन गर्दछु। हाम्रो युरोपका साथीहरू खड्गजी, हाम्रो एनबीजी, एनबी उहाँ काममा हुनुहुन्छ, आउनु सक्नु भएन। तर त्यस्तो व्यस्त समयमा पनि उहाँहरूले चाहिँ यसरी सबैलाई निमन्त्रणा गरेर यसरी चाहिँ कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएकोमा सबैप्रति म हार्दिक नमन गर्दछु। यहाँहरू अब यति प्रशंसनीय योगदानहरूको प्रशंसा गर्ने शब्दहरू नै छैन मसँग, त्यति धेरै योगदानहरू गर्नुभएको छ। यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरू, यहाँहरू जस्तो एउटा कर्मशील व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, त्यसमा सबैप्रति म हार्दिक नमन गर्दै आजको यो हाम्रो चाहिँ युरोपको बाल साहित्यिक कार्यक्रम चाहिँ यहीँ घोषणा भएको म घोषणा गर्नुभन्दा अगाडि यो हजुरबुवा हजुरआमा दिवसको हार्दिक शुभकामना संसारभरिका हजुरबुवा हजुरआमालाई। हामी आजको दिनमा नाति र हजुरबुवा हजुरआमा, नाति नातिना र यस्तो प्रगाढ सम्बन्ध हुन्छ। यो सम्बन्ध स्थापना गर्नलाई हाम्रो कुनै त्यस्तो दिन थिएन र हामीले सुरु गरेका छौँ। आज सबैलाई हार्दिक नमन गर्दै ह्याप्पी हजुरबुवा, ह्याप्पी ग्रान्ड प्यारेन्ट्स डे भन्दै सबैलाई नमन गर्दै आजको कार्यक्रमलाई समापन भएको घोषणा गर्छु। धन्यवाद।